हेलो क्लास 12 को डियर लभली स्टुडेन्ट्सहरू, क्लास 12 को अकाउन्टको एक्जाम 20 गते छ अथवा भनौँ पर्सि छ। कसरी प्रिपरेसन गर्दै हुनुहुन्छ? एनडी गुरु प्लेटफर्मबाट वान सट भिडियो चाहियो जसमा ए देखि लिएर जेडसम्म, जिरो लेभलदेखि लिएर हिरोसम्म, बेसिक लेभलदेखि हामीलाई वान सट भिडियो चाहियो जसमा थ्योरी प्लस न्युमेरिकल सबै च्याप्टरहरू कभर होस् भनेर धेरैजनाको क्वेसन्स थियो र क्वेरिज थियो। एज पर your विस आज हामीले तपाईँलाई क्लास 12 को अकाउन्टको सबै च्याप्टरलाई इन्क्लुड गरेर थ्योरी प्लस न्युमेरिकल भिडियो बनाउँदैछौँ। यसमा तपाईँले यति हेर्नुभयो भने अन्त काहीँ केही हेर्न पर्दैन र यो च्याप्टरहरू तपाईँलाई यदि इम्पोर्टेन्ट छ कि यस्तै क्वेसन सोध्छ, दुई चारवटा तपाईँहरूले चाहिँ त्यहाँनिर हेडिङ फरक होला, दुई चारवटा तपाईँहरूको चाहिँ त्यहाँ अमाउन्ट फरक होला, अरू एक्ज्याक्टली एक्जाममा यही कुरा सोध्छ। त्यही भएर यति प्र्याक्टिस गर्नुभयो, यो क्वेसनलाई मजाले ध्यान दिएर पढ्नुभयो र यो भिडियोलाई मजाले ध्यान दिएर हेर्नुभयो भनेदेखि चाहिँ इनफ नै हुनेवाला छ। अब तपाईँले यो भिडियोमा भएको थ्योरी प्लस यो भिडियोमा हामीले गरेको सल्युसनको नोट्सहरू कहाँबाट पाउने भनेर कन्फ्युज हुनुहुन्छ भने अहिले हजुरले फेसबुक पेजमा जानुहोस्, नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोस्, त्यहाँनिर हामीले लिस्टिङ गरिदिइसकेको छौँ, त्यहाँबाट डाउनलोड गरेर तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। अब मेन मेजर कुरा भनेको चाहिँ यहाँनिर इम्पोर्टेन्ट नोटिस तपाईँहरूको लागि केही क्यालकुलेसनहरू चाहिँ मिस्टेक हुनसक्छ, जस्तो तपाईँको चाहिँ त्यहाँनिर टोटल मिस्टेक हुनसक्छ, अनि त्यस पछाडि अमाउन्ट इन्टु रेट मिस्टेक हुनसक्छ। त्यो मिस्टेक भएको कुराहरूलाई चाहिँ तपाईँले आफैले क्यालकुलेटर अगाडि राखेर गर्नुहोला। कन्सेप्ट 100% राइट छ, कहाँ के कुरा जान्छ 100% राइट छ, थोरै क्यालकुलेसन मिस्टेक हुनसक्छ। त्यो क्यालकुलेसनहरूलाई एरर सच्याएर मजाले अगाडि राखेर भिडियोलाई रि गर्दै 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 सबै कुराहरू हेर्नुहोला। यति हेरिसके पछाडि इनफ नै हुन्छ। र त्यस पछाडि महारिभिजन याद गर्नुहोला है, हाम्रो अल्ट्रा महारिभिजन क्लासेस हुन्छ, त्यसमा टिकटक भोलि बिहान 7 बजेबाट 9 बजेसम्म हुन्छ र हामीले युट्युबमा चाहिँ आज बेलुका 7 बजेदेखि 11 बजेसम्म र भोलि पनि हामी 7 बजेदेखि 11 बजेसम्म पढ्छौँ। So let's get into the numerical and theory recap. सबैभन्दा सुरुमा हामीले बुझौँ क्लास 12 को अकाउन्टको टाइम मार्जिन, त्यस पछाडि फुल मार्क्स कति हुन्छ, कसरी पढ्ने भन्ने कुराहरू पहिला बुझौँ है त। सबैभन्दा सुरुमा तपाईँहरूको तिनवटा ग्रुपमा क्याटेगोराइज गर्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप ए भनेको 1 नम्बर गोटाको क्वेसनहरू 11वटा सोध्छ भने ग्रुप बीमा 8वटा क्वेसन गर्नुपर्छ र एउटा क्वेसन्सको मार्क्स मार्जिन 5 मार्क्स भन्छ। तर 5 मार्क्स कोटा सोध्ने भनेको तपाईँलाई फाइनल एकाउन्ट, वर्कसिट र सेयर च्याप्टरबाट मात्रै हो। अरू सबै 2 मार्क्स, 3 मार्क्स, 2 मार्क्स, 3 मार्क्सहरू चाहिँ सोधिरहेको हुन्छ। टाइम भनेको 3 घन्टा हुन्छ। एक वर्षमा पढेको कुरा 3 घन्टामा तपाईँले उतार्नु पर्ने हुन्छ। अर्को भनेको फुल मार्क्स 75 हुन्छ, पास मार्क्स भनेको 30, 30 पनि नभनौँ 27 हो, 27 मार्क्स, 100मा 27 मार्क्स अथवा भनौँ 75मा 27 मार्क्स ल्याउनको लागि केही पनि गाह्रो छैन। थ्योरी नै मात्रै गर्नुभयो, दुई चारवटा फर्मेट बनाएर छोड्नुभयो भने गाह्रो केही पनि छैन। एउटा कुरा चाहिँ के याद राख्नुहोस् भन्दाखेरि क्लास 12 को अकाउन्टको सल्युसन गरिरहँदाखेरि तपाईँहरूले जहिले पनि जति जान्नु भएको छ कच्चा कुचुक अलिकति फर्मेटहरू मात्रै बुझ्नु भएको छ भने पनि, जस्तो मानौ मल्टी स्टेप गर्दै हुनुहुन्छ, मल्टी स्टेपको फर्मेट याद छ अनि अलिकति सुरुमा चाहिँ सेल्स हुन्छ अनि लेस सिओजिएस हुन्छ, त्यति भए पनि लेखिदिनुहोस्। जति आउँछ, जति चाहिँ आउँछ तपाईँलाई फर्मेट बनाएर भए पनि छोडिदिनुहोस्, अलिकति मार्क्स दिने ठाउँ हुन्छ, पास गर्न सकिहालिन्छ। र अर्को कुरा हामीले टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। हरेक क्वेसन्सलाई टाइम क्याटेगोराइज गर्नुहोस्। 5 मार्क्सको क्वेसन्सको लागि त्यही अनुसारले टाइम दिनुहोस् र 8 मार्क्सको क्वेसनको लागि त्यही अनुसारले टाइम म्यानेजमेन्ट गर्नुहोस्। र 1 मार्क्सको क्वेसनको लागि अथवा भनौँ ग्रुप ए को क्वेसन्सको लागि तपाईँलाई धेरै टाइम लाग्दैन, तपाईँले 10 मार्क्सको सल्युसन एटलिस्ट 15-20 मिनटमा गरेर सकिसक्नुपर्ने हुन्छ है। सो टाइम 3 आवर्स हुन्छ क्लास 12 को अकाउन्ट र फुल मार्क्स 75, पास मार्क्स भनेको 27 मात्रै हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि एटेम्प अल the questions भन्छ, भनेको ग्रुप ए को सबै क्वेसन्सहरू तपाईँले एटेम्प गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले बुझौँ ग्रुप एमा 11वटा क्वेसन्स हुन्छ र फर्स्ट क्वेसन्समा तपाईँलेको चाहिँ थ्योरी हुन्छ अथवा भनौँ ग्रुप ए को 8वटा क्वेसन थ्योरी हुन्छ भने 3टा क्वेसन न्युमेरिकल हुन्छ। जस्तो सबैभन्दा सुरुमा हामीलाई दिएको छ कम्पनीका दुई महत्त्वपूर्ण कागजातहरूको बारेमा लेख्नुहोस् भन्छ। यो भनेको के हो भन्दा write two important documents of the company, कम्पनीका महत्त्वपूर्ण दुई कागजातहरू निम्न अनुसार छन् भनेर लेखौँ। एउटा प्रबन्ध पत्र, मेमोरेन्डम अफ एसोसिएसन, नियमावली, आर्टिकल्स अफ एसोसिएसन भनेर भन्छ। त्यस पछाडि अर्को छ जारी पुँजी भनेको के हो भन्छ, what is issued capital. Issued capital भनेको यस्तो प्रकृतिको हो, जारी पुँजी भनेको कम्पनीले सर्वसाधारण अथवा लगानीकर्ताहरूसँग सेयर बिक्री गरेर सङ्कलन गर्न चाहेको पुँजी हो भन्छ। Issued capital is the portion of company authorized capital that has been offered to investor through the sales of share. जतिवटा कम्पनीले इस्यु गर्दैछ, पब्लिकको लागि अफर गर्दैछ, त्यसलाई नै हामीले इस्युड क्यापिटल भन्छौँ। अब यसमा हामीले नर्मली 6-7वटा क्यापिटलको टाइप्स छ, सबै क्यापिटलको टाइप्सलाई चाहिँ बुझ्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। यो मात्र नभएर अरू कुराहरू पनि सोधिन सक्छ है। त्यस पछाडि अर्को छ आय विवरण किन तयार गरिन्छ भन्छ। Why is the income statement is prepare.
इन्कम स्टेटमेन्ट किन प्रिपेयर गरिन्छ भन्दाखेरि चाहिँ इन्कम स्टेटमेन्ट चाहिँ आय विवरण व्यवसायको आय, खर्च, नाफा अथवा नोक्सान पत्ता लगाउनका लागि चाहिँ तयार गरिन्छ। The income statement is a prepare to determine a business revenue, expenses and profit and loss for the specific period. कुनै एक आर्थिक वर्षमा चाहिँ कुनै एउटा कम्पनीले कति नाफा गर्यो, कति घाटा भयो भनेर चाहिँ पत्ता लगाउनको लागि हामीले आय विवरणहरू चाहिँ तयार गर्ने गरिन्छ। अर्को छ लागत लेखाविधिको परिभाषा लेख्नुहोस् भन्छ। Define the cost accounting. Cost accounting भनेको के हो भन्दा लागत सम्बन्धी सूचना प्रदान गर्ने उद्देश्यले लागत लेखा तयार गर्ने पद्धतिलाई लागत लेखाविधि भनिन्छ। जस्तो वस्तु उत्पादन गर्दा सेवामा लाग्ने सम्पूर्ण खर्चहरूसँग सम्बन्धित लेखालाई लागत लेखाविधि भनिन्छ भन्छ। अर्को भनेको इङ्ग्लिसमा cost accounting is accounting method used to record, analyze, control and cost associate with the production and service. वस्तु उत्पादन गर्दा लागेका सम्पूर्ण खर्चहरूको बारेमा निष्कर्ष निकाल्ने, एनालाइज गर्ने, रेकर्डिङ गर्ने, क्लासिफिकेसन गर्ने, जसलाई नै हामीले के भन्छौँ, कस्ट एकाउन्टिङ भन्छौँ। अब यो कस्ट एकाउन्टिङ पढिरहँदाखेरि तपाईँले अर्को कुरा पनि पढिदिनु होला, जस्तो यसमा चाहिँ importance of cost accounting, limitation of cost accounting, difference between cost accounting and financial accounting है, यी कुराहरू पनि पढिदिनु होला। अर्को छ हामीसँग प्रत्यक्ष खर्चको अर्थ लेख्नुहोस् भन्छ। Write the meaning of direct expenses. Direct expenses भनेको के हो यसको बारेमा लेख्नुहोस् भन्छ। डाइरेक्ट एक्सपेन्सेस भनेको प्रत्यक्ष खर्च भनेको कुनै पनि वस्तु अथवा सेवाको उत्पादनसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुने खर्चहरू हुन्, जस्तै कच्चा पदार्थ, श्रमिक खर्च। Direct expenses are cost directly related to the production of the goods and services such as raw material and the labour cost है। 6 नम्बरमा सामग्री वर्गीकरणको बारेमा लेख्नुहोस् भन्छ। Write a codification of material भन्छ। कोडिफिकेसन अफ मेटेरियल भनेको चाहिँ तपाईँले असाइन गर्ने के, कुनै पनि न्युमेरिकल भ्यालु, नाम होइन, के गर्ने, असाइन गर्ने। सामग्री वर्गीकरण भनेको विभिन्न सामग्रीलाई व्यवस्थापन गर्नका लागि कोडिङ गर्ने प्रणाली अपनाउने प्रक्रिया हो। यस प्रक्रियामा प्रत्येक सामग्रीलाई एक विशेष कोड नम्बर प्रदान गरिन्छ, जसले सामग्रीको पहिचान, भण्डारण, खरिद र प्रयोगलाई सजिलो बनाउँछ भन्छ। Codification of material is the process of assigning the code number to different material to facilitate the stock management and control. अब हेरौँ 7 नम्बरमा कार्यको आधारमा ज्याला प्रणालीको दुई लाभहरू उल्लेख गर्नुहोस्। Mention any two advantage of the piece rate system of wages payment system भन्छ। अब कार्यको आधारमा ज्याला प्रणालीका दुई फाइदाहरू यस प्रकार छन्। एउटा भनेको उत्पादनमा वृद्धि हुन्छ, त्यस पछाडि अर्को भनेको श्रमिकहरू बढी मेहनती र दक्ष हुन्छन्, भनेको encourage the worker to be more efficient and the hard working, increase the productivity है। अर्को छ 8 नम्बरमा लेखाङ्कन कम्प्युटर प्रणालीका कुनै दुई लाभहरू उल्लेख गर्नुहोस् भन्छ। भनेको state the any two advantage of the computer system in accounting. लेखाङ्कन कम्प्युटरका प्रणालीका कुनै दुई लाभहरू, एउटा भनेको लेखा प्रणालीहरू अथवा विवरणहरू छिटो र सही रूपमा तयार गर्न सकिन्छ, speed of ensure the accuracy in the financial reports. अर्को डेटा सुरक्षित रूपमा भण्डारण गर्न सकिन्छ, provide the secure storage of financial data. अर्को prepare the adjustment entry for the provision of bad debts. Bad डेप्टको बारेमा बना भन्दैछ। जर्नल इन्ट्रीको फर्मेट हामीलाई थाहा छँदैछ, डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, एलएफ हुन्छ अनि डेबिट क्रेडिट हुन्छ होइन। अब यहाँ हेर्नुहोस् त, यो ब्याड डेप्स भन्ने जुन छ नि, यो ब्याड डेप्स भनेको हामीले पहिला बुझौँ। यो ब्याड डेप्स भनेको, यो ब्याड डेप्स भन्ने जुन छ, यो ब्याड डेप्स लु हामीले यो 6000 जुन दिएको छ, यो ब्याड डेप्स भनेको केसँग रिलेटेड हो, डेप्टर्ससँग रिलेटेड हो। त्यही भएर bad debts account debit to provision for bad debts लेखे पनि हुन्छ। यसको ठाउँमा चाहिँ तपाईँले यहाँनिर डेप्टर्स लेख्नुभयो भने पनि केही फरक पर्दैन, याद गरिदिनु होला चाहिँ। यसमा चाहिँ बेटर चाहिँ तपाईँले डेप्टर्स लेखेको राम्रो है। Bad debt account debit to debtors account सक्यो। अब दुई चारवटा अरू पनि प्रिपेयर गर्ने के, अरू प्रिपेयर गर्ने भन्नेको मतलब चाहिँ तपाईँले जस्तो यसमा चाहिँ ट्याक्स पेडको होइन, प्रपोज डिभिडेन्डको, डेप्रिसिएसनको, यस्ता कुराहरूको पनि दुई चारवटा कुरा चाहिँ प्र्याक्टिस गरिदिनु भयो भने सहज हुन्छ। अनि अर्को भनेको धेरै जसो क्लोजिङ स्टकहरू सोध्छ होइन, commission earned but not receive, यसको जर्नलहरू बनाउन सिक्नु होला है। अब अर्को भनेको practice other questions as well as questions regarding the adjustment entry. क्वेसन्सले धेरैवटा दिन सक्छ, मैले चारवटा भन्ने, जस्तो commission earned but not receive, depreciation, propose dividend र ट्याक्स पेड, यति चारवटा चाहिँ नेसेसिटी रूपमा प्रयोग गर्नु होला, किनभने यस्तैबाट चाहिँ क्वेसन्सहरू सोधिरहेको हुन्छ है। अनि अर्को चाहिँ हामीसँग न्युमेरिकल नै हो। From the following information calculate the cash flow from operating activities under the indirect method. Indirect मेथडबाट cash flow स्टेटमेन्टको 1 नम्बरमा सोध्छ, हामी सबैजनालाई थाहा छँदैछ होइन। सो अब यसमा चाहिँ नेट इन्कम दिएको हुन्छ, इन्क्रिज इन करेन्ट एसेट्स र नन अपरेटिङ एक्सपेन्सेस। अब सबैभन्दा सुरुमा बुझौँ हामीले रिलेसनसिप। क्यास फ्लो स्टेटमेन्टको रिलेसनसिप भनेको चाहिँ एसेट्ससँग नेगेटिभ हुन्छ भने ल्याबिलिटीसँग चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ।
अब यसको मतलब चाहिँ के हो भन्दा एसेट्स बढ्यो भने क्यास घट्छ, एसेट्स घट्यो भने क्यास बढ्छ र ल्याबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ, हैन। एसेट्स बढ के अरे ल्याबिलिटिज बढे तपाईँको क्यास पनि बढ्छ, ल्याबिलिटिज घटे क्यास पनि घट्छ, हैन। अब यसमा चाहिँ अर्को भनेको एउटा नन अपरेटिङ इन्कम हुन्छ, नन अपरेटिङ एक्सपेन्सेस हुन्छ। नेट इन्कमसँग जहिले पनि नन अपरेटिङ एक्सपेन्सेस जोडिन्छ भने नन अपरेटिङ इन्कम घट्छ है। अब यसको फर्मेट हामीले हेरौँ। क्यास फ्लो स्टेटमेन्ट युजिङ, तपाईँले के गर्दै हुनुहुन्छ, cash flow from operating activities using indirect method. अब सबैभन्दा सुरुमा पार्टिकुलर्स र एमाउन्ट लेख्नुहोस्। नेट इन्कम क्वेसनले दिएकै छ, सो नेट इन्कमलाई यहाँनिर लगेर राखिदिनुहोस्। यहाँ हामीले क्वेसनले दिएको यो 2,50,000। त्यस पछाडि add non operating expenses, non operating expenses जहिले पनि जोडिन्छ। अनि less increase in current assets, किन नेगेटिभ रिलेसनसिप हुन्छ त्यही भएर हामीले घटाएको, 1 लाख घटाउनुहोस्। यो गर्दाखेरि तपाईँको कति आयो त, cash flow from operating activities भनेर 2,70,000 आयो। अब लास्ट क्वेसन छ हाम्रो, following informations are given below भनेको छ। Daily requirement 4,000 kg to 6,000 kg, reorder period 5 to 7 days। रिक्वायरमेन्टमा भनेको छ मिनिमम स्टक लेभल, रिक्वायर्डमा हामीलाई मिनिमम स्टक लेभल दिएको छ। सबैभन्दा सुरुमा हामीले गिभन लेखौँ है। गिभन क्वेसनले के के दिएको छ भन्ने कुरा हामीलाई मिनिमम स्टक लेभलको फर्मुला थाहा हुनु पऱ्यो। मिनिमम स्टक लेभलको formula ROL minus average consumption into average lead time है। आरओएल माइनस के हो, average consumption into average lead time। अब एभरेज निकाल्ने भनेको maximum plus minimum divide by 2 गरेर निक्लिन्छ। आरओएल निकाल्ने फर्मुला भनेको के हो भन्दाखेरि आरओएलको फर्मुला म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्ने भनेको मतलब चाहिँ जस्तो maximum consumption 6,000 into 7 गऱ्यो भने के आउँछ, आरओएल आउँछ। अनि माइनस एभरेज कन्जम्सन भनेको कसरी निकाल्ने भन्दा maximum consumption 6,000 plus minimum consumption 4,000, दुईटालाई divide गर्ने है, जोडेर डिभाइड गर्ने, जति आउँछ यहाँ राख्ने। जस्तो 6 4 10, 10लाई 2ले डिभाइड गर्यो भने 5, 5,000 आयो होइन। अनि 7 5 12, 12लाई 2ले डिभाइड गर्यो भने 6 आयो। यसरी निकालेर चाहिँ हाम्रो मिनिमम स्टक लेभल चाहिँ 12,000 आएको। अब धेरै जसो तपाईँहरूलाई चाहिँ सोध्ने भनेको इओक्यू सोध्छ, याद गर्नु होला। तपाईँहरूलाई सोध्ने भनेको चाहिँ इओक्यू सोध्छ है, त्यही भएर यो इओक्यूवाला चाहिँ प्र्याक्टिस गरिदिनु होला है। सो यो इओक्यूवाला चाहिँ प्र्याक्टिस गरिदिनु होला। धेरै जसो तपाईँहरूलाई सोध्ने भनेको यो इओक्यू चाहिँ एकदम धेरै सोधिरहेको हुन्छ है त। ओके, सो ग्रुप एमा यहाँभन्दा गाह्रो क्वेसन्स केही पनि सोध्दैन। ग्रुप एमा मैले यो सल्युसन गरिदिएको जति पनि मोडल क्वेसन्सहरू छ यहाँबाट क्वेसन्सहरू आउने चान्सेसहरू चाहिँ 90% छ। यसलाई पनि तपाईँहरूले मजाले प्र्याक्टिस चाहिँ गरिदिनु होला। अब जाउँ हामी ग्रुप बीमा। ग्रुप बीमा सर्ट क्वेसन एन्सर गर्नुपर्ने हुन्छ। 8वटा क्वेसन्सको एन्सर्स हामीले 5 मार्क्स कोटाले गर्छौँ, जसको मार्क्स मार्जिन भनेको चाहिँ 40 मार्क्सको हुन्छ। र यसमा सबैभन्दा सुरुमा हामीलाई क्वेसन्सले यस्तो प्रकृतिले दिन्छ। के दिन्छ भन्दाखेरि कि त share forfeiture, reissue and transfer दिन्छ, कि त तपाईँलाई जर्नल इन्ट्रीको पुरै दिएको हुन्छ। अर्को भनेको के, issue of share capital for क्यासको दिएको हुन्छ। अब पहिला हामी यसको सिकौँ, यो बनाउन सिकौँ। पहिला यो क्वेसन्सले के के भनेको छ भनेर बनाउन सिकौँ, त्यस पछाडि अरू कुराहरू त हामीले सिकिहालिन्छ, गाह्रो छैन। अब हेरौँ, a share holder holding 4,000 share, 400 share of 100 each issued है। एउटा सेयर होल्डरले चाहिँ 400वटा सेयर होल्डिङ गरेको थियो जसको 100 इच थियो par value. Issued fail to pay final call money ₹40। 400वटा सेयरको भ्यालु बराबरको चाहिँ 40 रुपियाँको दरले सेयरको पैसा तिर्न सकेन। His share were forfeited, उसको सेयरलाई के गरियो, खोसियो। The company reissued 300 share of those forfeited share Rs 86 H fully भन्दैछ। याद गर्नुहोस् ल, यहाँनिर सबैभन्दा सुरुमा कम्पनीले के के काम गरेको छ भन्ने कुरा पहिला काम यहाँनिर बुझ्नुहोस् है। म सेतोले तपाईँलाई यहाँनिर पोइन्ट आउट गरिदिने भएँ, ठिक छ। यहाँ हेर्नु होला कति छ, 400 सेयर चाहिँ होल्डिङ गरेको छ भनेको 400वटा सेयरको भ्यालु बराबरको रूपले 40 रुपियाँको दरले पैसा तिर्न सकेन। जब पैसा तिर्न सक्दैन तब मात्रै तपाईँको के हुन्छ, सेयर फर्फिचर हुन्छ, याद गर्नु होला। र उसको सेयरलाई के गरियो, फर्फिटेड गरियो, खोसियो। र कम्पनी रिइस्युड 300 सेयर। अब के गर्दैछ, 400वटा सेयर खोसेको थियो, 300वटा सेयर मात्रै बेच्दैछ हैन। कतिको दरले, 86। कम्पनीको पार भ्यालु कति छ, 100 छ। अब जर्नल बनाउनुहोस् सेयर फर्फिचरको, share capital account debit 4,000 share हैन, 400 सेयर क्वेसनले दिएको छ, इन्टु 100, किन सेयर क्यापिटल जहिले पनि पार भ्यालुमा हुन्छ। टु कल्स इन एरियर, 400वटा सेयरको भ्यालु छ, अनि यसमा कति रुपियाँको दरले तिर्न सकेको छैन, पर सेयर 40 छ। सो 400 इन्टु तपाईँले चाहिँ यहाँ 40 गर्नु पर्यो है, यहाँ 40 राख्नु होला है यहाँ, ठिक छ। 40को दरले भनेको छ, सो 14 राख्नु पर्यो। यहाँ 20, यहाँ मिस्टेक भएको रहेछ, यहाँनिर चाहिँ तपाईँले 14 राख्नु होला, मैले यहाँ 20 राखेको रहेछु। ल के गर्नुहोस्, यहाँनिर राखिदिनुहोस्। अब के भयो, 40,000 भयो। अनि टु सेयर फर्फिचर भनेको छ, सो सेयर फर्फिचर कति, अब सेयर फर्फिचर हेर्नुहोस् त कति खोस्यो त, उसले यहाँनिर 100 रुपियाँ तिरिसक्यो हैन। सो यहाँ कति तिरिसक्यो उसले? 100 रुपियाँ तिरिसकेको छ। 100मा 20 रुपियाँ तिर्न सकेन भनेपछि कति रुपियाँ तिरिसक्यो? 80 रुपियाँ तिरिसक्यो है, 80 रुपियाँ तिरिसक्यो। 80 रुपियाँ तिरिसक्यो भनेपछि 400 सेयर इन्टु 80 गर्नुहोस्, यो गर्दा 32,000 आयो। अब के गरेको? Being forfeited of 400 share for non payment of final call money. अब रिइस्युमा जानुहोस्, रिइस्यु कति गर्दैछ? 300वटा सेयर गर्दैछ। रिइस्यु गर्दा त ब्याङ्कमा पैसा आउँछ हैन। सो ब्याङ्कमा पैसा आउँछ, त्यही भएर हामीले के गर्छौँ? ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ। कति? 300वटा सेयर इन्टु 86, 86को दरले इस्यु गरेको छ। अनि तपाईँको पार भ्यालु त 100 हो, कति डिस्काउन्ट दिनुभयो त? त्यो डिस्काउन्टलाई हामीले सेयर फर्फिचर भनेर लेख्छौँ है। त्यही भएर share forfeiture account 300 into 14, ठिक छ, टु सेयर क्यापिटल 300 इन्टु 100। यहाँ मिस्टेक छैन, मिस्टेक भनेको यो 40 कि यसलाई 40 राख्नुहोस् यहाँनिर कि 20 बनाइदिनुहोस् यहाँनिर है। सो यो 40लाई मेटेर तपाईँले यहाँ 20 राखिदिनु होला ल। सो यो 40लाई मेटेर यहाँ 20 राखेर हिसाब गर्नु होला है त, ठिक छ। ओके, अब यहाँ हेर्नुहोस्, ट्रान्सफर गर्दाखेरि share forfeiture account debit 300 into 80 minus 14। यो किन गरेको भन्दा तपाईँलाई 80को दरले सुरुमा फाइदा भएको थियो हैन, अनि 40को दरले फेरि के भयो? बेफाइदा भयो तपाईँलाई हैन। यो त डिस्काउन्टमा बेच्नु भयो नि त, 100को सेयरलाई 86मा बेच्नु भनेको तपाईँलाई 14 रुपियाँ घाटा आउनु हो हैन। त्यही भएर हामीले के गर्यौँ? 100बाट 14 रुपियाँ घटायौँ। अब यो सेयर फर्फिचर एकाउन्ट डेबिटमा 300 सेयर चाहिँ किन राखेको भन्दा जहिले पनि हामीले रिइस्यु गर्दा जति सेयर रिइस्यु गरेको छ त्यति नम्बर अफ सेयर राख्नुपर्ने हुन्छ। टु सेयर क्यापिटल रिजर्भ भन्छौँ हामीले। अब 19,800 यो पनि, यो पनि 19,800। यति काम कुरो गरिसकेपछि सकियो। कि त तपाईँहरूलाई यो सोध्छ कि त तपाईँहरूलाई यस्तो प्रकृतिको क्वेसन सोध्छ, याद गर्नुहोस् है। कि त तपाईँहरूलाई यस्तो प्रकृतिको क्वेसन सोध्छ कि त अहिले मैले भर्खरै गराएको यस्तो प्रकृतिको क्वेसन सोध्छ, कि दुइटैलाई कम्बाइन गरेर पनि सोध्न सक्छ, ठिक छ। ल, अब अर्को छ हामीसँग a company limited invite application for 20,000 share of rupees 100 each at 10% premium. एउटा कम्पनीले 20,000वटा सेयर इस्यु गर्दैछ जसको पार भ्यालु 100 रुपियाँ छ र यसमा पनि 10% प्रिमियम थप्दैछ भनेपछि 110मा इस्यु गर्दैछ। पेएबल एज अन्डर भन्दैछ। जहिले पनि कम्पनीले भनोस् नभनोस् याद गर्ने, क्वेसनले भने पनि नभने पनि जहिले पनि यो प्रिमियम भन्ने चिज चाहिँ कहाँ हुन्छ भन्दा एलटमेन्टमै हुन्छ, त्यही भएर याद गरिदिनु पर्यो है। एप्लिकेसनमा 20को दरले अनि एलटमेन्टमा रुपिस 50, फर्स्ट एन्ड फाइनल कलमा 40, एप्लिकेसन वेयर रिसिभ 35,000, कम्पनीले इस्यु गर्दैछ 20,000, रिसिभ गर्यो कति? 35,000। The allotment were made as follow भन्दैछ। 10,000 एप्लिकेसन अप्लाई गर्ने मान्छेलाई पुरै पर्यो, 20,000 एप्लिकेसन अप्लाई गर्ने मान्छेलाई 50% मात्रै पर्यो भनेको 10,000 परेन। त्यो 10,000 चाहिँ के भयो त? प्रोराटा बेसिसमा गयो। अनि 5,000 सेयर अप्लाई गर्ने मान्छेलाई चाहिँ परेन, रिजेक्टेड भयो। अब के भन्दैछ क्वेसन सबै पढौँ। It was decided to utilize excess application money in part of payment, allotment and call. All money were dual received except one shareholder holding 200 share on pro rata basis failed to pay the final call money. Job fail to pay भन्छ, त्यो फेल टु पे भन्ने बित्तिकै calls in arrear, full value paid भन्छ, त्यो भन्ने बित्तिकै जहिले पनि के बुझ्नु पर्यो हामीले? फुल भ्यालु पेड भन्ने बित्तिकै याद गर्ने त्यो भनेको कल्स इन एडभान्स है। अब जाउँ यसको सल्युसनमा। यसको सल्युसनमा सबैभन्दा सुरुमा हाम्रो डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, एलएफ हुन्छ, डेबिट हुन्छ, क्रेडिट हुन्छ। हामीसँग तिनवटा किस्ता हुन्छ। एप्लिकेसनको मनी रिसिभ, एप्लिकेसनको मनी रिसिभ गरिसकेपछि हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ होइन। एप्लिकेसन मनी रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट। कति हजारवटा सेयर इस्यु गरेको छ हेर्नुहोस् त एकचोटि। सेयर रिसिभ गरेको कति? 35,000 होइन। कतिको दरले भन्दाखेरि रुपिस 20 पर सेयर 20को दरले एप्लिकेसनमा छ, त्यही भएर हामीले यो राखेको है। एप्लिकेसन मनी रिसिभमा bank account 35,000 into 20 गर्दा 7 लाख आयो। टु सेयर एप्लिकेसन हामीले के बाबत पाएको? सेयर एप्लिकेसन बाबत पाएको। अब जाउँ हामी के गर्ने, सेयर क्यापिटलमा के गर्नु पर्यो? ट्रान्सफर गर्नु पर्यो। पैसा लिएर मात्र त भएन, सेयर पनि दिनु पर्यो है। त्यति बेला हामीले share application account debit to share capital account गर्छौँ। सेयर क्यापिटल एकाउन्ट जति कम्पनीले इस्यु गरेको छ त्यति राख्ने, याद गर्ने। सेयर क्यापिटलमा जति कम्पनीले इस्यु गरेको छ त्यति मात्रै राख्ने है। जस्तो यो जुन सेयर क्यापिटल छ, यो सेयर क्यापिटलमा जति कम्पनीले इस्यु गरेको छ त्यति राख्ने नम्बर अफ सेयरमा, ठिक छ। कम्पनीले कति इस्यु गरेको छ? 20,000 इस्यु गरेको छ। एप्लिकेसनको रेट कति? 20, त्यही भएर 20 राख्ने। अनि टु ब्याङ्क एकाउन्ट 5,000वटा सेयरलाई परेन भन्नुभएको छ। यहाँ हेर्नुहोस् त, क्वेसनले भनेको छ नि त्यही 5,000 एप्लिकेसन निल भनेको छ। निल भनेको ब्याङ्कबाट पैसा फिर्ता गरिदिनु पर्यो होइन। त्यही भएर हामीले to bank account 5,000 share into 20 गर्छौँ। अब कति पुगेन हेर्नुहोस् त, डेबिट साइडमा कति छ? डेबिट साइडमा तपाईँको चाहिँ यहाँनिर डेबिट साइडमा 7 लाख छ है। डेबिट साइडमा तपाईँको कति छ? 7 लाख छ है। अनि क्रेडिट साइडमा चाहिँ यता 4 लाख भयो, यहाँ 1 लाख भयो, 5 लाख मात्रै छ। अब कति पुगेन? 2 लाख पुगेन। सो यो 2 लाखलाई हामीले के भन्छौँ?
सेयर अलटमेन्ट भन्छौँ, अथवा भनौँ 10,000वटा चाहिँ प्रोराटा बेसिसमा गयो। अब हामीले न्यारेसन लेख्नु पऱ्यो, being share application money transfer into share capital। अब दोस्रोमा एलटमेन्ट मनी ड्यू गर्छौँ। सेयर एलटमेन्ट एकाउन्ट डेबिट, 20,000वटा सेयर कम्पनीले इस्यु गर्दैछ, जति इस्यु गरेको छ त्यति राख्नु पऱ्यो। यहाँ हेर्नुहोस् 20,000वटा। अनि एलटमेन्टको रेट कति? 50 छ। सो हामीले 50ले राख्छौँ यहाँनिर, याद गर्ने। Share allotment account debit 20,000 into 50 to share capital भनेको चाहिँ जहिले पनि प्रिमियम छ भने घटाएर लेख्नुपर्छ, 50 माइनस 10, त्यो 50मा 10 रुपियाँ प्रिमियम छ भनेको, त्यही भएर के गर्यौँ हामीले 40 मात्रै राख्यौँ। अनि प्रिमियम भनेको रुपिस 10 हो, त्यही भएर 20,000 इन्टु 10 गऱ्यौँ। अब ब्याङ्कमा पैसा पाउने बेलामा चाहिँ हामीले जहिले पनि अगाडि तिरेको पैसा पनि घटाउनुपर्छ। यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले यो 2 लाख रुपियाँ पैसा तिर्नु भएको छ नि त, यो टिक लाखवाला होइन। सो यो 2 लाखलाई पनि घटाएर लेख्ने। हामीले मागेको पैसा 10 लाख, 10 लाखमा 2 लाख अलरेडी तिरिसकेको छौँ होइन, फेरि कसैले पनि तिर्दैन। त्यही भएर bank account debit 10 lakh minus 22 lakh गर्दाखेरि 8 लाख आयो, टु सेयर एलटमेन्ट भनेर राख्नुभयो 8 लाख। यति गरिसकेपछि यो पनि काम सकियो। अब तेस्रो नम्बरको जर्नल हाम्रो के छ? Share call money due. Share call money due गर्दाखेरि share final call account debit 20,000 share into 40को दरले मागेको छ, टु सेयर क्यापिटल। अब 8 लाख 8 लाख दुइटै बराबरी भइहाल्छ होइन। अब ब्याङ्कमा पाउने बेलामा चाहिँ जहिले पनि के गर्छौँ भन्दा क्वेसन्सले फेल टु पे भनेको छ होइन। सो फेल टु पे भनेको हेर्नुहोस् त, सबै पैसा चाहिँ प्राप्त भयो तर 200वटा सेयरको पैसा चाहिँ प्राप्त भएन। कतिको दरले? 40को दरले। 40को दरले पैसा प्राप्त नगर्नु भनेको के? कल्स इन एरियर हुनु, पैसा तिर्न नसक्नु होइन। अब त्यसो भएदेखि पैसा तिर्न नसकेको भए हामीले के गर्नु पर्यो? कल्स इन एरियर भन्नु पर्यो। कति? 200वटा सेयरले पैसा तिर्न नसकेको। अब एप्लिकेसनको रेट हाम्रो 40 थियो होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ एप्लिकेसनको रेट 20 थियो, एलटमेन्टको रेट 50 थियो र हामीलाई यहाँ कति दिएको छ अहिले? तपाईँको 40 दिएको छ है। के को? कल्सिनको फाइनल कलको रेट चाहिँ तपाईँलाई 40 दिएको छ। 200वटा सेयर 40 रुपियाँको दरले तिर्न सकेन भनेपछि अब राख्नु पऱ्यो यहाँ 800 8,000 होइन। सो ब्याङ्क एकाउन्ट डेबिट, तपाईँले कल्स इन एरियर भनेको त पैसा आउँदैन नि त ब्याङ्कमा, एरर भइसकेपछि त पैसा आउँदैन, त्यही भएर 8 लाख माइनस 8,000 गर्नुभयो, घटाउनु भयो, 7,92,000 भयो। अनि to share final call money भन्नुभयो, के बाबत पैसा पाउनु भएको? सेयर फाइनल कल मनी बाबत 8 लाख 8 लाख गर्नुभयो। सो यति गरिसके पछाडि अरू प्र्याक्टिसहरूको लागि पनि मैले एउटा क्वेसन राखिदिएको छु। सो यो प्र्याक्टिस पनि गर्नुहोला र यो क्वेसन्स चाहिँ तपाईँहरूले अरू म्याक्सिमम् क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। यति एउटा मात्रै क्वेसन्सले चाहिँ पुग्दैन, तपाईँले अरू क्वेसन्सहरू जस्तो at least need to practice 5वटा क्वेसन, यसमा डिस्काउन्ट, पार, प्रिमियम सबैवटालाई चाहिँ एकदम एलर्ट गरेर चाहिँ 5वटा जति एटलिस्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नुभयो भने यस्तै प्रकृतिको एक्जाममा सोध्छ, तपाईँहरूलाई गाह्रो हुँदैन।
सोध्ने भनेको चाहिँ एउटा सबैभन्दा सुरुमा issue of share for other than cash है, क्यासको सट्टामा तपाईँलाई कम्पनीको मालिक नै बनाइदिनेवाला सोध्छ। जस्तै हेर्नुहोस् त, यो एकदम सजिलोवाला क्वेसन्स। अनि बीमा चाहिँ डिभेन्चर सोध्छ है। एमा 13को एमा जहिले पनि तपाईँहरूलाई सोध्ने क्वेसन्स भनेको चाहिँ एग्रिड प्राइसवाला भेन्डर एकाउन्टवाला सोध्छ भनेदेखि एसेट्सलाई डेबिट साइडमा राख्ने, ल्याबिलिटिजलाई क्रेडिट साइडमा राख्ने होइन। पुगे डेबिटमा पुगेन भने गुडविल भनेर थप्ने, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ भनेर थप्ने, त्यस्तो क्वेसन सोध्छ 13को एमा। अनि 13को बीमा चाहिँ तपाईँलाई डिभेन्चरवाला सोध्छ, प्रायः जसो रिडिम्सन गर्दाखेरि प्रिमियममा गरेकोवाला सोध्छ है। त्यति बेला तपाईँहरूले दुईवटा जर्नल थप्नुपर्छ, एउटा loss on redemption of debenture अनि इस्यु अफ तपाईँको चाहिँ redemption on premium of debenture भनेर दुईवटा जर्नल इस्यु गर्दाको केसमा थप्नेवाला सोध्छ। अब यसमा हेरौँ हामी, PQR Company Limited took over the following assets of XYZ Company Limited at an agreed value of rupees 5,40,000. 5,40,000 भनेको एउटा XYZ कम्पनीले, PQR कम्पनीले चाहिँ XYZ कम्पनीलाई किन्दैछ कतिमा भन्दा 4,50, 5,40,000मा। अब यो 5,40,000मा किन्दै गर्दाखेरि उसले पैसा दिँदैन, त्यति बराबरको सेयर दिन्छ भने उसलाई भनिन्छ issue of share for other than cash. Building छ 2 लाख, इक्विपमेन्ट छ 1 लाख, बुक डेप्स छ 1,80,000। अब यसमा company issue the share of rupees 100 each at 10% discount भनेपछि कतिमा इस्यु गर्दैछ? 90मा इस्यु गर्दैछ, 100को सेयरलाई 10% डिस्काउन्टमा भन्दैछ होइन। पहिला यसको हामी सल्युसन हेरौँ है त, ए नम्बरको सल्युसन हेरौँ। ए नम्बरको सल्युसनमा मैले अघि नै भनिसकेँ, एसेट्स जतिलाई डेबिटमा राख्ने, ल्याबिलिटिजलाई क्रेडिटमा राख्ने। अब बिल्डिङ 2 लाख छ, इक्विपमेन्ट्स डेबिट साइडमै राख्नु पऱ्यो, बुक डेप्स पनि डेबिट साइडमै राख्नु पऱ्यो। किन? यो भनेको अब बुक डेप्स भनेको करेन्ट एसेट्स, इक्विपमेन्ट्स भनेको फिक्स्ड एसेट्स, बिल्डिङ भनेको पनि फिक्स्ड एसेट्स भयो होइन। अब त्यस पछाडि टु एग्रिड प्राइस कति दिएको छ? 5,40,000 दिएको छ। अब सिआर साइडमा 5,40,000 क्रेडिट साइडमा, अनि डेबिट साइडमा चाहिँ यो सबैलाई जोड्दाखेरि 3 लाख 4,80,000 मात्रै भयो। कति पुगेन? 60,000 पुगेन। यो 60,000 डेबिट साइडमा पुगेन, त्यही भएर हामीले गुडविल भनेर थप्यौँ।
यदि यही कुरा चाहिँ तपाईँलाई क्रेडिट साइडमा पुगेको थिएन भने क्यापिटल रिजर्भ भनेर थप्थ्यौँ। यो एग्रिड प्राइस भन्नु भेन्डर एकाउन्ट भन्नु एउटै हो, नझुक्किने। अब हामी के गर्दैछौँ? सेयरको ट्रान्सफर गर्दैछौँ। कसलाई सेयर दिँदैछौँ? भेन्डरलाई। त्यही भएर भेन्डर एकाउन्ट डेबिट 5,40,000। अब discount on issue of share account debit भनेर राख्नु पऱ्यो 60,000। र टु सेयर क्यापिटल भनेको 6,000वटा सेयर इन्टु 100, 100 भनेको कम्पनीको पार भ्यालु। अब नम्बर अफ सेयर निकाल्ने हाम्रो फर्मुला के हो? नम्बर अफ सेयर निकाल्ने फर्मुला भनेको एग्रिड प्राइसलाई इस्युड एमाउन्टले डिभाइड गर्ने होइन। 5,40,000लाई 90ले डिभाइड गर्दा 6,000 आयो। 6,000 इन्टु 10 भनेको 60,000, 6,000 इन्टु 100 भनेको 6 लाख होइन। यसरी गरेर चाहिँ हामीले यसको एन्सर्सहरू चाहिँ गर्छौँ। यो एकदम सजिलो छ, 2 नम्बरको मार्क्स मार्जिन आउँछ यसमा। अब तपाईँको अर्को क्वेसन चाहिँ हेर्नुहोस् त एकचोटि। अर्को क्वेसन चाहिँ बी नम्बरमा 13कै बीमा A company limited issued 2000 11% debenture at 5% discount and redeemable at 10% premium after 6 year। 6 वर्ष पछाडि चाहिँ 10% प्रिमियममा के गर्दैछ? फिर्ता गर्दैछ र इस्यु गर्ने बेलामा चाहिँ 10% 5% डिस्काउन्टमा इस्यु गर्दैछ। कति हजारवटा डिभेन्चर? 2000वटा डिभेन्चर 11%ले। यो पर्सेन्टेजले केही पनि म्याटर गर्दैन है, यो पर्सेन्टेजले केही पनि म्याटर गर्दैन, हजुरहरूले केही पनि टेन्सन गर्नु पर्दैन। अब याद गर्ने, जहिले पनि फिर्ता गर्दा रिडिम्सन गर्दाखेरि चाहिँ अथवा रिडिमेबल भनेको छ, रिडिमेबल गर्दाखेरि चाहिँ यदि प्रिमियममा गरेको छ भने दुईटा जर्नल थपिन्छ, डिस्काउन्टमा गर्दा पारमा गर्दा कहिले पनि थपिँदैन, यो कुरा बुझिहाल्नु पर्यो। र बी नम्बरको एन्सरमा जाउँ हामी। बी नम्बरको एन्सर बहुत सजिलो छ। सबैभन्दा सुरुमा ब्याङ्क एकाउन्ट डेबिट 2000वटा सेयर इन्टु 95, किन 5% डिस्काउन्टमा इस्यु गरेको छ, 100को 5% भनेको रुपिस 5। अब ब्याङ्कमा आउने भनेको त डिस्काउन्ट घटाएर आउने हो होइन। सो डिस्काउन्ट एकाउन्ट भनेको 2000 इन्टु 5। अब जहिले पनि यो डिभेन्चर एकाउन्ट भनेको केमा हुन्छ? पार भ्यालुमा हुन्छ होइन। सेयर क्यापिटल र डिभेन्चर जहिले पनि पार भ्यालुमा हुन्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो, यो जुन छ तपाईँलाई दिएको डिभेन्चर 11% डिभेन्चर एकाउन्ट 2 लाख होइन, 2000 इन्टु 100 2 लाख भयो। अब यो के गर्दा? इस्यु गर्दा। अब रिडिम्सन गर्दा हेर्नु होला, रिडिम्सन गर्दाखेरि 10% प्रिमियममा गरेको छ। डिभेन्चर भनेको जहिले पनि पार भ्यालुमा हुन्छ, 2 लाख भइहाल्यो। अनि त्यस पछाडि तपाईँले इस्यु गर्दाखेरि ठ्याक्क bank account discount to debenture to premium हुन्छ भनेदेखि रिडिम्सन गर्दा ठ्याक्कै उल्टो हुन्छ, प्रिमियम त्यस पछाडि तपाईँको डिभेन्चर अनि टु ब्याङ्क एकाउन्ट हुन्छ। फिर्ता गर्दाखेरि किन ब्याङ्कबाट फिर्ता गर्ने हो, त्यही भएर ब्याङ्क चाहिँ सिआर साइडमा हुन्छ। के फिर्ता गर्ने? डिभेन्चर फिर्ता गर्ने, त्यही भएर त्यो चाहिँ डेबिट साइडमा हुन्छ। ठ्याक्क उल्टो जर्नल हुन्छ है। इस्यु गर्दा के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट हुन्छ अनि डिभेन्चर एकाउन्ट हुन्छ भने तपाईँले रिडिम्सन गर्दा चाहिँ ठ्याक्क उल्टो जर्नल हुन्छ। यति चाहिँ याद गर्नु पऱ्यो ल। अब अहिले हामीले डिभेन्चर एकाउन्ट 2 लाख छ अनि प्रिमियम अन रिडिम्सन भनेको छ। अब 2000वटा डिभेन्चर छ, 10%को दरले चाहिँ 5 वर्ष पछाडि फिर्ता गर्दाखेरि केमा फिर्ता गर्दैछ तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त 10% प्रिमियम आफ्टर 6 इयर। 2000वटा डिभेन्चर लिएको थियो लिँदाखेरि चाहिँ, अब त्यस पछाडि 5 वर्षपछि फिर्ता गर्दाखेरि चाहिँ 6 वर्षपछि फिर्ता गर्दा 10%को तपाईँले प्रिमियम थपेर दिनुपर्छ अरे। अब प्रिमियम थपेर दिनु भनेको तपाईँको लागि घाटा हो नि त, पब्लिकलाई बढी पैसा फिर्ता गर्नु पऱ्यो नि त होइन। त्यही भएर तपाईँले premium on redemption account 20,000। अब ब्याङ्कबाट कति फिर्ता गर्नुहुन्छ? 2,20,000। किन? डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्छ है। यहाँ 22,000 मात्रै भएको रहेछ, 2,20,000। अब यो 20,000 हेर्नुहोस् त, यो 20,000 बढी आयो नि त। यो 20,000लाई हामीले के भनेर राख्छौँ? एउटा loss on redemption of debenture भनेको फिर्ता गर्दा बढी फिर्ता गर्नु पऱ्यो, जसलाई हामीले loss on redemption of debenture भन्छौँ। र त्यस पछाडि अब क्रेडिट साइडमा पनि बराबरी बनाउनु पऱ्यो, त्यति बेला चाहिँ हामी to premium on redemption account भन्ने लेख्छौँ। यति गर्दा यसको पनि काम कुरो खलास। सो अब 14 नम्बरमा तपाईँहरूलाई सोध्छ, 14को, ठिक छ, 14 नम्बरमा तपाईँहरूलाई सोध्छ, के सोध्छ भन्दाखेरि वर्कसिट सोध्छ है। 14 नम्बरमा तपाईँहरूलाई वर्कसिट सोध्छ। अब यो वर्कसिटको सल्युसन कसरी गर्ने भन्ने कुरा हामी यो हेरेपछि हेरिहाल्छौँ, गरिहाल्छौँ। So the trial balance of the company as on 31 1st Chaitra last year is given below भन्दैछ। अब कहिलेकाहीँ जर्नल इन्ट्री बना भनेर भन्छ, त्यही भएर मैले जर्नल इन्ट्री बनाइदिइहालेको। यो एडजस्टेड जर्नल इन्ट्री चाहिँ तपाईँहरूलाई 7 नम्बरको क्वेसनमा सोधिरहेको हुन्छ अथवा 9 नम्बरको क्वेसनमा सोधिरहेको हुन्छ, याद गर्ने है। सो अब एडिसनल इन्फर्मेसनमा स्यालेरी पेएबल, प्रपोज डिभिडेन्ड दिएको छ। अब यसको सबैभन्दा सुरुमा स्यालेरी पेएबलको जर्नल बनाऊँ है त। तपाईँहरूले बनाउनु पर्दैन, यो पुरानोलाई मात्रै काम लाग्छ, त्यही पनि तपाईँहरूलाई यो 1 नम्बरकोमा सोध्छ क्या जर्नल बनाउन, कसरी बनाउने भन्ने कुरा सिकिहालौँ अहिले नै। अब स्यालेरी पेएबल भनेको salary account to salary payable, अनि प्रपोज डिभिडेन्ड कहाँ जान्छ? पिएल एप्रोप्रिएसनमा जान्छ, त्यही भएर PL appropriation account debit to propose dividend। अब यसको सल्युसनमा जाउँ। यसको सल्युसन भनेको adjusted trial balance, unadjusted trial balance भनेको क्वेसन सार्ने, डेबिटमा दिएको डेबिटमा सार्ने, क्रेडिटमा दिएको क्रेडिटमा सार्ने। र एडजस्टमेन्ट भनेको पनि डेबिटमा दिएको एडजस्टमेन्टको डेबिटमा सार्ने, क्रेडिटमा दिएको एडजस्टमेन्टको क्रेडिटमा सार्ने। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको डेबिट डेबिट छ भने जोडेर राख्ने, डेबिट क्रेडिट छ भने घटाएर राख्ने। अब यहाँ हामीलाई क्वेसन्सले के दिएको छ? एडजस्टमेन्टको पनि राख्नु पऱ्यो। एडजस्टमेन्टमा चाहिँ स्यालेरी पेएबल, प्रपोज डिभिडेन्ड दिएको छ नि त, त्यही भएर हामीले यो यहाँ गरेको है। अब एडजस्टेड ट्रायल ब्यालेन्ससम्म तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। यदि तपाईँहरूको रिलेटेड हेडिङ छैन भनेदेखि चाहिँ याद गर्ने, तपाईँले एडिसनल इन्फर्मेसनमा दिएको रिलेटेड हेडिङहरू छैन भनेदेखि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि एडजस्टमेन्टको डेबिट क्रेडिट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट दुईटै ठाउँमा राख्नुपर्छ है। इन्कम स्टेटमेन्ट भनेको तपाईँले फाइनल एकाउन्ट पढेर आइसक्नु भएको छ। फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्टको डेबिट र पिएल एकाउन्टको डेबिट, प्रफिट अर लस एकाउन्टको डेबिट र ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने, इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ। अब जस्तो हेर्नुहोस् त, फिक्स्ड एसेट्स कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। पर्चेज कहाँ जान्छ? पर्चेज ट्रेडिङको डेबिटमा जान्थ्यो, त्यही भएर यहाँ जान्छ। क्यास कहाँ जान्छ? क्यास भनेको करेन्ट एसेट्स, एसेट्समा जान्छ ब्यालेन्स सिटमा। जेनरल एक्सपेन्सेस कहाँ जान्थ्यो? पिएलको डेबिटमा जान्थ्यो, त्यही भएर हामीले यहाँ राख्यौँ है इन्कम स्टेटमेन्टको डेबिट साइडमा। स्यालेरी यहाँ हेर्नुहोस् त 80,000 थियो। अब यो एडजस्टमेन्टको डेबिट साइडमा भयो, त्यही भएर जोडेर हामीले के गर्छौँ? डेबिट डेबिट भयो भने जोडेर 90,000 राखेको यहाँ होइन। अब यो 90,000 कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ। किन? यो पिएलको डेबिटमा जान्थ्यो। सेल्स कहाँ जान्छ? सेल्स हामीले ट्रेडिङको सिआर साइडमा राख्थ्यौँ, त्यही भएर हामीले इन्कम स्टेटमेन्टको सिआर साइडमा राख्यौँ। अनि सेयर क्यापिटल कहाँ जान्छ? सेयर क्यापिटल भनेको ब्यालेन्स सिटको ल्याबिलिटिजमा जान्छ, त्यही भएर हामीले यहाँ लगेर राख्यौँ। क्रेडिटर्स कहाँ जान्छ? क्रेडिटर्स पनि यहीँ जान्छ। कहाँ जान्छ? ब्यालेन्स सिटको ल्याबिलिटिजमा जान्छ। अनि प्रफिट एन्ड लस एकाउन्ट भनेको छ, प्रफिट एन्ड लस एकाउन्ट भनेको पिएल एप्रोप्रिएसनको सिआर साइडमा जान्छ, यो लास्ट इयरको प्रफिट होइन। अनि त्यस पछाडि तपाईँले अहिले के दिएको छ? स्यालेरी पेएबल दिएको छ। स्यालेरी पेएबल भनेको त के हो? एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि दुई ठाउँमा जान्छ होइन। एक ठाउँ भनेको त जोडेर आइसक्यो इन्कम स्टेटमेन्टमा 10,000 होइन, 80,000बाट 10,000 जोडेर 90,000 राखिसक्यौँ। अर्को भनेको चाहिँ कहाँ जान्छ? अर्को भनेको चाहिँ यो स्यालेरी पेएबल भनेको तपाईँको के हो? स्यालेरी पेएबल भनेको त तिर्न बाँकी हो, तिर्न बाँकी स्यालेरी हो, त्यही भएर यो चाहिँ कहाँ जान्छ? ल्याबिलिटिजमा जान्छ। अनि प्रपोज डिभिडेन्डको यहाँ हेर्नु होला है, प्रपोज डिभिडेन्डको माथि रिलेटेड हेडिङ छैन, नभइसके पछाडि हामीले के गर्छौँ? एडजस्टमेन्टको डेबिट क्रेडिट दुईटै ठाउँमा, एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट दुईटै ठाउँमा राख्छौँ। र यो प्रपोज डिभिडेन्ड कहाँ जान्छ? पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा जान्छ। र अर्को कुरा भनेको प्रपोज डिभिडेन्ड कहाँ जान्छ? अर्को कुरा भनेको प्रपोज डिभिडेन्ड जाने भनेको तपाईँको यहाँ लेख्न छुटेको रहेछ, यो प्रपोज डिभिडेन्ड जाने ठाउँ भनेको चाहिँ ब्यालेन्स सिटको सिआर साइडमा जान्छ। अब के गर्ने? सबैलाई जोड्ने, जोड्दाखेरि के आउँछ? नेट प्रफिट आउँछ होइन। हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा पुगेन भने नेट प्रफिट भनेर थप्ने, त्यही नेट प्रफिटलाई लगेर हामीले कहाँ राख्छौँ? पिएलको सिआर साइडमा राख्छौँ, पिएल एप्रोप्रिएसनको। अनि पिएल एप्रोप्रिएसनको डिआर साइडमा पुगेन भने सरप्लस भनेर थप्छौँ। यो सरप्लस भनेर थपेकोलाई हामीले कहाँ लगेर राख्छौँ? ल्याबिलिटिजमा लगेर राख्छौँ। यही कुरा गर्ने, टोटल निकाल्ने, टोटल निकालेपछि हाम्रो भइहाल्यो। अब अर्को छ हामीलाई 15 नम्बरमा सोध्ने, the following is the trial balance of a company is given below भन्छ। 15 नम्बरको क्वेसन्समा हामीलाई यो चाहिँ एउटा फाइनल एकाउन्ट हो। क्वेसनले हामीलाई ट्रेडिङ एकाउन्ट बना भन्दैछ अनि प्रफिट एन्ड लस एकाउन्ट बना भन्दैछ। अब हामीलाई एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ, प्रिपेयर्ड रेन्ट दिएको छ, salary due for 2 months दिएको छ, डेप्रिसिएसन अन आउटस्ट्यान्डिङ भनेर दिएको छ, डेप्रिसिएसन अन मेसिनरी भनेर 10% दिएको छ। याद गरौँ, ट्रेडिङ एकाउन्ट भनेको म्यानुफ्याक्चरिङ खर्चसँग रिलेटेड, वस्तु उत्पादन गर्दा लागेका सबै खर्च जति कहाँ जान्छन्? ट्रेडिङ एकाउन्टमा जान्छन्। अनि पिएल एकाउन्ट भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन, एडमिनिस्ट्रेटिभ र मेन्टेनेन्स एक्सपेन्सेसहरू होइन। अनि अर्को भनेको चाहिँ तपाईँको लिगल चार्जहरू भए, त्यस पछाडि अर्को भनेको फाइनेन्सियल एक्सपेन्सेसहरू भए, ती चाहिँ कहाँ जान्छ? पिएल एकाउन्टमा जान्छ। इन्डाइरेक्ट खर्च जति होइन, अप्रत्यक्ष खर्च जति सबै पिएल एकाउन्टमा जान्छ। डाइरेक्ट एक्सपेन्सेस जति कहाँ जान्छ? डाइरेक्ट एक्सपेन्सेस जति ट्रेडिङ एकाउन्टमा जान्छ। सो अब हेरौँ यसको सल्युसन। ट्रेडिङ एकाउन्ट बनाऊ। हामीलाई क्वेसनले ओपनिङ स्टक दिएको छ, सो त्यो ओपनिङ स्टक कहाँ जान्छ? ट्रेडिङको डेबिटमा जान्छ। त्यही भएर ओपनिङ स्टक, पर्चेज, पर्चेजमा यदि पर्चेज रिटर्न छ भने राख्ने, वेजेस दिएको छ 30,000, कस्टम ड्युटी 20,000, ठिक छ। अनि ग्रस प्रफिट हामीले आयो, बाई सेल्स 6,89,000 दिएको छ। अनि क्लोजिङ स्टक यदि एडिसनल इन्फर्मेसनमा दियो भने मात्रै यहाँ जान्छ है, एडिसनल इन्फर्मेसनमा दियो भने यहाँ जान्छ। हामीलाई थाहा छ एडिसनल इन्फर्मेसनमा दिएका कुरा जहिले पनि दुई ठाउँमा जान्छन् होइन। सो एउटा भनेको त कि त तपाईँको ट्रेडिङ कि त पिएलमा जान्छ, होइन भने कि त कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब हाम्रो डेबिट साइडमा कति छ? डेबिट साइडमा थोरै छ, क्रेडिट साइडमा धेरै छ। क्रेडिट साइडमा तपाईँको 7,49,000 छ, जता धेरै छ त्यताको टोटल राख्ने। अनि डेबिट साइडमा जति पुग्दैन त्यसलाई ग्रस प्रफिट सिडी भनेर थप्ने, 3,79,000। अब जुन ग्रस प्रफिट सिडी भनेर कता थप्नु भएको छ? डेबिट साइडमा थप्नु भएको छ, त्यसलाई लगेर क्रेडिट साइडमा लगेर राख्ने, त्यसलाई भन्ने बाई ग्रस प्रफिट बिडी भन्ने।
3,79,000। अघि मैले भनिसकेँ, तपाईँले वस्तु उत्पादन गर्दा लागेका खर्च जति सबै ट्रेडिङमा जान्छन् भने वस्तु उत्पादन गरिसके पछाडि selling and distribution, office and administrative, maintenance एक्सपेन्सेसहरू र फाइनेन्सियल एक्सपेन्सेसहरू सबै यहीँ जान्छ। र अर्को कुरा, पिएल एकाउन्टको सिआर साइडमा इन्कम र गेन मात्रै जान्छ। अब हेर्नुहोस् त यहाँ कहाँ जान्छ स्यालेरी, कहाँ जान्छ स्यालेरी हाम्रो, कहाँ जान्छ त? स्यालेरी 40,000 दिएको छ। यो 40,000 कति महिनाको हो? 2 महिनाको बाँकी छ भनेपछि 10 महिनाको। सो 10 महिनामा 40,000 स्यालेरी हो भने एक महिनाको कति? 10, तपाईँको 40,000 डिभाइड बाई 10 भनेपछि 4,000 भयो। 4,000 एक महिनाको भनेपछि 2 महिनाको बाँकी कति हुन्छ? 4,000 इन्टु 2 गर्दा 8,000 हुन्छ। भनेपछि अब के गर्नुहुन्छ? यो आउटस्ट्यान्डिङ स्यालेरीलाई जोड्नुहुन्छ। स्यालेरी 40,000 थियो, 8,000 तिर्न बाँकी भनेपछि 48,000 भयो होइन। रेन्ट 60,000 दिएको, 50,000 दिएको छ। त्यस पछाडि तपाईँको चाहिँ अर्को के दिएको छ? जेनरल एक्सपेन्सेस 9,000 दिएको छ। सबैलाई लगाइराख्नुहोस्। अनि प्रिपेयर रेन्ट भनेको छ, प्रिपेयर रेन्ट घटाउनु पऱ्यो। Depreciation on machinery 10%। Machinery कति छ हेर्नुहोस् त। मेसिनरी तपाईँलाई दिएको छ यहाँनिर, मेसिनरी 4 लाख, 4 लाखको 10% भनेको 40,000 होइन। अनि त्यस पछाडि 8% डिभेन्चर भनेको छ, 1 लाखको 8% भनेपछि 8,000 होइन। दिएको छ केही? दिएको छैन। इन्ट्रेस्ट पेड भनेर दिएको छैन भने यसलाई हिडन एडजस्टमेन्ट भनिन्छ है। हिडन एडजस्टमेन्ट भनिन्छ अथवा हिडन इन्फर्मेसन भनिन्छ। 1 लाखको 8% ब्याज दर तिर्नुपर्ने हुन्छ, 8,000, यसलाई पनि राख्नु पर्यो है। अर्को 7% पनि दिएको छ। 7% भनेको 8 7 56, 5,600 चाहिँ इन्ट्रेस्ट आउँछ होइन। 7% यो चाहिँ कता जान्छ? सिआर साइडमा जान्छ। अब यही कुरालाई हामीले एडजस्ट गरेर लेख्छौँ है। मजाले हेरौँ, एकचोटि बुझेन भने दुईचोटिसम्म रिपिट गरेर हेरौँ। स्यालेरी 40,000 अनि ड्यु स्यालेरी भनेको 8,000, 48,000। अब यो 8,000 कसरी आयो भन्दा 2 महिनाको बाँकी भनेको छ यो 40,000 10 महिनाको, अनि 40,000लाई 10ले डिभाइड गर्दा कति आयो? 4,000 आयो। अनि 4,000 इन्टु 2 गर्दा 8,000 आयो, यसरी आएको है। अनि रेन्ट 50,000 दिएको छ, यसमा प्रिपेयर रेन्ट घटाउनु पऱ्यो 42,000। General expenses 9,000, depreciation machinery 10,000, कति आयो? 40,000 आयो। इन्ट्रेस्ट अन डिभेन्चर भनेको छ 8% अफ 1 लाख, यो हिडन इन्फर्मेसन हो, 8,000 भयो होइन। अब सिआर साइडमा ग्रोस प्रफिट अघि हामीले निकालेको, डिस्काउन्ट क्वेसन दिएको छ 30,000 र इन्ट्रेस्ट अन डिभेन्चर इन्भेस्टमेन्ट भनेको छ। इन्ट्रेस्ट अन लोन भनौँ भने खर्च, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनौँ भने आम्दानी होइन। 7% अफ 80,000 भनेको यो हिडन इन्फर्मेसन कति भयो? 56,000 भयो है। 56,000 भयो तपाईँहरूको। अब टोटल गर्ने, डेबिटको पनि टोटल गर्ने, क्रेडिटको पनि टोटल गर्ने, 4,14,600 आयो होइन। अनि क्रेडिटको पनि के गर्ने? टोटल गर्ने, 4,14,600, जताको बढी आउँछ त्यताको राख्ने। अब जता पुग्दैन नि, नपुगेर थपेको एमाउन्टलाई हामीले के भन्छौँ? नेट प्रफिट सिडी भन्छौँ। डेबिट साइडमा थप्नु पऱ्यो भने नेट प्रफिट भन्ने, क्रेडिट साइडमा थप्नु पऱ्यो भने नेट लस भनेर भन्ने, याद गर्ने है। क्रेडिट साइडमा थप्नु पऱ्यो भने नेट लस भनेर भन्ने, डेबिट साइडमा थप्नु पऱ्यो भने नेट प्रफिट भन्ने। यति गरिसकेपछि तपाईँहरूको काम कुरो सकिन्छ। त्यस पछाडि क्वेसन नम्बर 16मा explain the limitation of computerized accounting system भनेछ। Explain the limitation of computerized accounting system भन्दैछ। अब एन्सर बुझौँ पहिला। कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेको के हो त्यो पहिला बुझौँ है। कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेको चाहिँ कस्तो प्रकृतिको भन्दाखेरि with the help of the computer, तपाईँले कम्प्युटरको सहयोगबाट चाहिँ आफ्ना आउटपुटहरूलाई कस्ट इफिसियन्सीहरू, टाइम सेभिङहरू र प्रोडक्सन प्रोसेसलाई इफिसियन्ट बनाउनको लागि, फास्टर बनाउनको लागि प्रयोग गर्ने सिस्टमलाई नै कम्प्युटराइज सिस्टम भनेर भन्छौँ हामीले है। त्यस पछाडि अब यसको लिमिटेसनहरू के हुन्छ भन्दा हाई इनिसियल कस्ट पर्छ होइन। Setting of the computerized accounting system can be expensive due to the cost of software, hardware and training. हामीले सुरुमा जडान गर्नको लागि धेरैभन्दा धेरै कस्ट पर्न जान सक्छ। टेक्निकल इस्युजहरू हुन्छ। System can be face technical issues like software bugs, hardware फेलियरहरू, cyber एट्याक्सहरू which is disturb operation होइन। टेक्निकल इस्युजहरू पर्न जान्छ। कसैले चाहिँ तपाईँलाई थ्रेटहरू, अट्याक्सहरू गर्न सक्छ, अकाउन्ट टेक ओभर गर्न सक्छ, पासपोर्ट गेट चोर्न गर्न सक्छ, फिसिङहरू, प्याचवर्क्सहरू, भनरेबल एक्टिभिटिजहरू, पोर्नोग्राफीहरू, यस्ता कुराहरू चाहिँ तपाईँकोमा चाहिँ के गर्न सक्छ भन्दाखेरि टेक्निकल इस्युजहरू आउन सक्छन्, अपरेटिङ कस्टहरूका कुराहरू हुन सक्छ होइन। अर्को डिपेन्डेन्सी अन टेक्नोलोजी। टेक्नोलोजीमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ डिपेन्डेन्स भएर जान्छ है। टेक्नोलोजीमा के हुन्छ? तपाईँको डिपेन्डेन्स भएर जान्छ मान्छेहरू होइन। Dependency on technology, over reliance of the computerized system can lead to the problem. If the system fail, there is lack of the technical support. Technical support भएन भने मान्छेहरू टेक्नोलोजीसँग डिपेन्डेन्स भएर जान्छ होइन, ह्युमन एक्टिभिटिजहरू कम भएर जान्छ। अर्को डेटा सेक्युरिटीका कुराहरू आउँछन्। डेटा सेक्युरिटीहरू चाहिँ इलेक्ट्रोनिकली हामीले स्टोर गरेर राख्दाखेरि, इलेक्ट्रोनिकल्ली स्टोर गरेर राख्दाखेरि कुनै पनि समय हामीलाई अट्याकरहरूले चाहिँ के गर्न सक्छ? स्टिल टेक ओभर गर्न सक्छ, चोर्न सक्छ। निड फर रेगुलर अपडेट भनेको मतलब चाहिँ हामीले सफ्टवेयरहरूलाई रेगुलरली अपडेटहरू गरिरहनु पर्ने हुन्छ।
यो भनेको एकदम धेरै के हुनसक्छ, चेन्जहरू, ट्याक्स लहरू, अकाउन्टिङ स्ट्यान्डर्डहरू, बिजनेस निड्सहरू चाहिँ चेन्ज भएर जान्छ भन्छ। त्यस पछाडि क्वेसन नम्बर 18मा तपाईँहरूलाई के दिन्छ भन्दाखेरि लिफो फिफो अथवा डब्लुएसी वेटेड एभरेज कस्ट दिन्छ। क्वेसन पढौँ हामी। क्वेसन नम्बर 18मा छ the following information are given below. March 1 opening stock दिएको छ 800 units at the rate 40। March 5मा दिएको छ purchase 900 units at the rate 42। March 10मा दिएको छ इस्यु 1300 युनिट्स। मार्च 20मा दिएको छ purchase 2300 units at the rate 42। अनि हामीलाई के भनेको छ भन्दाखेरि इस्यु गरेको छ 1300 युनिट, पर्चेज गरेको छ सबै है यति 2300, 900, 800। रिक्वायर्डमा भन्दैछ cost of closing stock and cost of goods sold under periodic inventory system. अब यसको फर्मुला हामीले बुझ्न जरुरी छ। सबैभन्दा सुरुमा हामी के गर्छौँ, टोटल सेल्स एभाइलेबल युनिट, तपाईँसँग वस्तु बिक्री गर्नको लागि स्टकमा कति छ त भनेको ओपनिङ प्लस पर्चेज। ओपनिङ 800, 900, 2300, यो तपाईँको के भएको, तपाईँसँग स्टोरमा कति छ भनेर निकाल्नु पर्यो। र यसको कस्ट कति छ, 800लाई 40ले मल्टिप्लाई गर्ने, 900लाई 42ले मल्टिप्लाई गर्ने, 2300लाई 42ले मल्टिप्लाई गर्ने, सबैलाई आफ्नो आफ्नै रेटले मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि cost of sales available units, तपाईँसँग भएका स्टकमा भएका स्टोरमा भएका युनिट्सहरूको टोटल कस्ट यति पर्दो रहेछ भनेर निकाल्ने। अनि डब्लुएसी निकाल्ने। डब्लुएसी भनेको वेटेड एभरेज कस्ट, एउटाको कति पर्छ त। मानौ तपाईँसँग 50,000वटा गुड्स छ भने त्यो 50,000वटा गुड्सको चाहिँ एभरेजमा एउटा भ्यालु कति पर्छ त भनेर डिभाइड गर्नु पर्यो होइन। मानौ तपाईँहरू 15जना पिकनिकमा जानुभयो अनि त्यसको चाहिँ 30,000 रुपियाँ कस्ट आयो टोटल। अब 15जना पिकनिकमा जानुभएको थियो, टोटल खर्च 30,000 आयो भने एकजनालाई कति रुपियाँ पर्यो भनेर हामीले भाग लाउनु पर्यो भने कसरी लाउँछौँ, 30,000लाई 15ले डिभाइड गर्छौँ होइन। त्यो गरिसकेपछि जति आउँछ त्यो हाम्रो वेटेड आउँछ होइन, एभरेजमा यति पर्दो रहेछ भनेर निकाल्छौँ। यहाँ पनि त्यस्तै है। त्यसको सल्युसन हेरौँ। सल्युसन निकाल्नुभन्दा पहिला वर्किङ नोट गर्न जरुरी छ। वर्किङ नोटमा हामीले total inventory available for sales भनेको ओपनिङ प्लस पर्चेस, ओपनिङ 800 छ, 900 छ, 2300 छ अनि इक्वल टु 4000 युनिट्स आयो। अनि कस्ट अफ इन्भेन्टरी भनेको opening into rate plus purchase into rate. अब 800 into 40 plus 900 into 42 plus 2300 into 42 सबैलाई जोड्ने 1,66,400 आयो। अब डब्लुएसी निकाल्ने। डब्लुएसी भनेको weighted average cost, cost of available for sales divide by total inventory भन्छ। यो भनेको तपाईँले दुईलाई एकले डिभाइड गर्ने, 1,66,400लाई 4000 युनिटले डिभाइड गर्ने, 41.6 आयो। अब कस्ट अफ गुड्स सोल्ड निकाल्ने फर्मुला के हो हाम्रो, सोल्ड युनिट इन्टु डब्लुएसी। 1300वटा युनिट भनेको सोल्ड दिएको छ इन्टु 41.6 भनेको डब्लुएसी निकाल्नु भएको छ। यो गर्दाखेरि कति आयो, 54,080 आयो होइन, 54,080 आयो। अब क्लोजिङ इन्भेन्टरी निकाल्नु पर्यो तपाईँले। क्लोजिङ इन्भेन्टरीको फर्मुला के, 2 माइनस सिओजिएस। 2 भनेको के, कस्ट अफ इन्भेन्टरी है, cost of inventory minus COGS भनेको कस्ट अफ गुड्स सोल्ड। अब 1,66,400बाट 54,080 घटाउने, यो गर्दा 1,12,320 आयो। यो तपाईँको क्लोजिङ इन्भेन्टरीको कस्ट भयो। अब तपाईँहरूलाई यस्तो मात्रै नसोध्ला, यस्तो मात्रै नसोधेपछि तपाईँहरूलाई अर्को सोध्ने भनेको कस्तो प्रकृतिको सोध्छ भन्दाखेरि डब्लुएसी वाला नसोधेर चाहिँ लिफो फिफो सोध्छ। लिफो फिफो भन्यो भने लिफो फिफोको मिनिङ बुझ्नु पर्यो। लिफोको मिनिङ हुन्छ लास्टमा किनेको वस्तु सुरुमा बेच्ने, फिफोको मिनिङ हुन्छ सुरुमा किनेको वस्तु सुरुमा बेच्ने, ठिक छ। अब हामीले मानौ 1300वटा युनिट बेच्नु छ नि त हामीलाई, यही क्वेसनमा फिफोबाट बेच भन्यो भने 1300 युनिट कसरी बेच्ने, सुरुमा किनेको वस्तुबाट बेच्दै जाने। पहिला 800 बेच्ने, 800 बेचिसकेपछि अनि 500 बेच्ने। फिफो भनौँ भने सुरुमा किनेको 800 हो अनि बाँकी रहेको 900 हो। हामीले 1300 युनिट बेच्नु, 800बाट बेच्ने 800 युनिट 40को दरले, अनि फेरि कतिको दरले बेच्ने, 42को दरले 500वटा युनिट बेच्ने। यो गर्दा 1300 भइगयो। अब जति बाँकी रहन्छ, यहाँ 500 गयो, 400 बाँकी रह्यो, यहाँ 2300 छ भने 2700 युनिट बाँकी रह्यो, त्यसलाई क्लोजिङ भनिन्छ। अनि तपाईँको कस्ट अफ गुड्स सोल्ड भनेको 800 इन्टु 40 अनि 500 इन्टु 42 गरेर आयो होइन। अब फिफो भनौँ भने हामीले यसरी गर्ने, लिफो भनौँ भने पहिला 2300बाट बेच्ने, 2300बाट 1300 बेच्ने, 1300 इन्टु 42 गर्ने, त्यो गर्दा कस्ट आइहाल्यो होइन। यसरी गर्दाखेरि हाम्रो एन्सर आउँछ। अर्को क्वेसन नम्बर 18को एमा दिन्छ हामीलाई time allowed to produce 2 units of output is 2 hours। एक युनिट प्रड्युस गर्नको लागि 2 घन्टा लाग्छ। A worker produce 100 unit during the month। एक महिनाभरिमा 100वटा युनिट चाहिँ क्वान्टिटी चाहिँ प्रड्युस गर्छ वर्करले। Wages per hour rupees 100।
1 घन्टा काम गर्यो भने 100 रुपियाँ याद गर्छ है, 100 रुपियाँ चाहिँ अर्न गर्छ। अब याद गर्नुहोस्, जब तपाईँलाई वेजेस पर आवर दिन्छ, वेजेस पर आवर दिने बित्तिकै तपाईँहरूले के कुरा याद गर्नु पर्यो भन्दाखेरि वेजेस रेट पर आवर दिने बित्तिकै हामीले टाइम रेटको फर्मुला युज गर्नु पर्यो। टाइम रेटको फर्मुला के हो? टाइम रेटको फर्मुला भनेको total time taken into wages rate per hour। अब तपाईँले 1 घन्टामा है, 2 घन्टामा तपाईँले कति युनिट प्रड्युस गर्नुहुन्छ भन्छ, 1 घन्टा 2 घन्टामा 1 युनिट प्रड्युस गर्नुहुन्छ अथवा 10 युनिट। यहाँ क्वेसनले दिएको छ ल, time allowed to produce 10 units है, यो 10 युनिट्स। तपाईँले चाहिँ 1 घन्टा 2 घन्टामा 10 युनिट प्रड्युस गर्नुहुन्छ भने 1 घन्टामा कति युनिट प्रड्युस गर्नुहुन्छ? 1 घन्टामा 5 युनिट प्रड्युस गर्नुहुन्छ होइन। उसो भए 100 युनिट प्रड्युस गर्न कति टाइम लाग्ला त? 100लाई 5ले डिभाइड गर्नु पर्यो है। 10 युनिट प्रड्युस गर्न 2 घन्टा लाग्छ, 100 युनिट प्रड्युस गर्न कति लाग्छ? 100 डिभाइड बाई 5, 1 घन्टाको युनिटले डिभाइड गर्नु पर्यो होइन। त्यो गर्दाखेरि 20 आवर आयो, 20 our into 100 गर्दाखेरि 20 तपाईँको 2000 आयो। टोटल वेजेस कति आयो? 2000 आयो। यसरी हामीले एन्सर निकाल्नु पर्यो। अर्को छ बी नम्बरमा, the following informations are given below भन्दैछ। केही इन्फर्मेसनहरू हामीलाई तल दिएको छ, यसको आधारमा हामीले के गर्नु पर्यो, के बनाउनु पर्यो त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो। Net profit shown by cost account भनेको छ 40,000 दिएको छ। अब याद गर्नुहोस्, तपाईँलाई net profit as per cost account दियो भने एन्सर केमा आउँछ? Net profit as per financial एकाउन्टमा आउँछ। फाइनेन्सियल एकाउन्टलाई फाइदा छ प्लस गर्नुहोस्, फाइनेन्सियल एकाउन्टलाई घाटा छ माइनस गर्नुहोस्। एन्सरलाई फाइदा प्लस, एन्सरलाई घाटा माइनस, जहिले पनि याद गर्ने ल। अब हेड अफ एक्सपेन्डिचर दिएको छ, फ्याक्ट्री एक्सपेन्सेस 45,000 फाइनेन्सियल एकाउन्टमा, कस्ट एकाउन्टमा 55,000। कम्पेरिजन गर्ने, ए भन्नेले 45,000 चाहिँ गर्दैछ खर्च, बी भन्नेले 55,000। 10,000 बढी कसले गर्दैछ? कस्ट एकाउन्टमा चाहिँ 10,000 बढी खर्च हुँदैछ। अब क्लोजिङ स्टक हेर्नुहोस् त, क्लोजिङ स्टक 75,000 छ एउटामा, एउटामा 85,000 छ। भनेपछि क्लोजिङ स्टक भनेको त आम्दानी हो, फ्याक्ट्री एक्सपेन्सेस भनेको खर्च हो, ब्याड डेप्स भनेको पनि खर्च हो। ब्याड डेप्स चाहिँ 2,000 फाइनेन्सियल एकाउन्टमा छ होइन। अब यो कुरा तपाईँले के गर्नुहोस् त, लेख्नुहोस्, फर्मेटमा गर्नुहोस् ल। Net profit as per cost account छ 40,000, एन्सर केमा आउँछ? Net profit as per financial एकाउन्टमा आउँछ। सम्झिनुहोस् है, एन्सरलाई फाइदा प्लस गर्नुहोस्, एन्सरलाई घाटा माइनस गर्नुहोस्। उसो भए फ्याक्ट्री एक्सपेन्सेस फाइनेन्सियल एकाउन्टमा हाम्रो एन्सर केमा आउँदैछ? फाइनेन्सियल आउँछ। फाइनेन्सियललाई 45,000 छ, कस्टलाई चाहिँ 55,000 छ। अब कसलाई बढी छ? कस्ट एकाउन्टलाई। कतिले? 10ले। अब कस्ट एकाउन्टलाई फाइदा छ कि घाटा छ? कस्ट एकाउन्टलाई घाटा छ, फाइनेन्सियललाई फाइदा छ। फाइनेन्सियल एन्सर पनि हाम्रो केमा आउँदैछ? फाइनेन्सियलमा आउँदैछ। एन्सरलाई फाइदा छ, प्लस गर्नु पर्यो। Factory overhead over recorded in cost account 10,000 सक्यो, प्लस गर्नु पर्यो। अर्को हेर्नुहोस् त, closing stock, closing stock financial आम्दानी, आम्दानी 75,000 मात्रै छ फाइनेन्सियलमा, कस्ट एकाउन्टमा 85,000 छ। 10,000 बढी केमा छ? कस्ट एकाउन्टमा छ। एन्सरलाई के छ? घाटा छ, त्यही भएर घटाउनु पर्यो। Closing stock under recorded in financial account 5,000ले होइन, ठिक छ। अब यो गर्नुभयो है, 5,000ले भनेपछि 10,000 है, त्यो मिस्टेक रहेछ त्यहाँ 10,000 राख्नु होला है। अनि ब्याड डेप्स हेर्नुहोस् त, ब्याड डेप्स चाहिँ 2,000 दिएको छ। ब्याड डेप्स भनेको खर्च, फाइनेन्सियल एकाउन्टलाई खर्च भयो भने चाहिँ घाटा भयो, त्यही भएर ब्याड डेप्स के गर्नुहोस्, घटाइदिनुहोस्। अब दुईटालाई जोड्दाखेरि कति आउँछ? 12,000 आउँछ। यो घटाउँदाखेरि चाहिँ तपाईँको कति आयो भन्दाखेरि 39,000 है। एन्सर चाहिँ 39,000 हुन्छ ल, 38,000 होला ल, 38,000 चाहिँ हाम्रो एन्सर हुन्छ। यहाँ चाहिँ अलिकति मिस्टेक्स भएछ है, 38,000 सबैले एन्सर लेख्नु होला यो 38,000 है, किनभने मैले 5,000 मात्रै राखेको रहेछु त्यहाँ। ओके, सो यहाँसम्म सबैलाई केही कन्फ्युजन छैन। ओके, अब यो चाहिँ हाम्रो ग्रुप सीबाट हो। ग्रुप सीमा तपाईँहरूलाई तिनवटा क्वेसन्स दिन्छ र एउटा क्वेसन्सको मार्क्स मार्जिन भनेको 8 मार्क्स हुन्छ, यो कुरा बुझ्नु होला है त। है 19 नम्बरको क्वेसन्समा चाहिँ तपाईँहरूलाई के दिन्छ भन्दाखेरि इन्कम स्टेटमेन्ट दिन्छ। यो इन्कम स्टेटमेन्ट अथवा फाइनेन्सियल पोजिसन याद गर्नु होला। इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसन भनेको सुरुमा इन्कम स्टेटमेन्ट बनाउने अनि फाइनेन्सियल पोजिसन, र अरमा चाहिँ एनएफआरएस दिन्छ ल। एनएफआरएस र इन्कम स्टेटमेन्ट मध्ये कुनै एउटा गर्नुपर्छ। यो चाहिँ तपाईँहरूको एउटा क्वेसन्स भयो। ओपनिङ स्टक 28,000 दिएको छ, पर्चेस दिएको छ, अनि डिस्काउन्ट दिएको छ, स्यालेरी दिएको छ, वेजेस दिएको छ, क्यारेज दिएको छ, डेप्टर्स दिएको छ, बिल्डिङ, स्यालेरी, क्यास, टोटल दिएको छ होइन। सो टोटल कति आउँछ भनेर। त्यस पछाडि सेयर क्यापिटल दिएको छ है, अनि 10% डिभेन्चर दिएको छ, बिल्स पेबल दिएको छ, कमिसन दिएको छ, अनि सेल्स दिएको छ 9,28,000, क्रेडिटर्स दिएको छ। अब याद गरौँ, एकदम सर्टकटमा याद गरौँ ल। सर्टकटमा के याद गरौँ भन्दाखेरि इन्कम स्टेटमेन्टको फर्मेट याद गरौँ। इन्कम स्टेटमेन्टको फर्मेट कसरी सर्टकटमा याद गरौँ भन्दा सबैभन्दा सुरुमा हामीले सेल्स दिएको हुन्छ, सेल्सबाट सिओजिएस घटाउने। सिओजिएस भनेको ट्रेडिङ एकाउन्ट सम्झिने, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सबै सिओजिएसमा जान्छ, एउटा क्लोजिङ स्टकलाई घटाउनु पर्यो, त्यो गर्दा ग्रस प्रफिट आउँछ।
ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेसलाई घटाउने। अपरेटिङ एक्सपेन्सेसभित्र दुईवटा कुरा पर्छ, एउटा selling and distribution, office and administrative। त्यो दुईटालाई जोडेर घटाउने, त्यसलाई इन्कम फ्रम अपरेसन भनिन्छ। र इन्कम फ्रम अपरेसनमा अदर इन्कम जोड्ने, फाइनेन्सियल एक्सपेन्सेस घटाउने। त्यो घटाइसकेपछि नेट प्रफिट बिफोर ट्याक्स आउँछ। नेट प्रफिट बिफोर ट्याक्सबाट ट्याक्स घटाउने। ट्याक्स घटाइसकेपछि के आउँछ तपाईँको? ट्याक्स घटाइसके पछाडि नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। अब तपाईँले त्यो नेट प्रफिट आफ्टर ट्याक्सलाई कहाँ लगेर राख्नुहुन्छ? सेयर क्यापिटलमा लगेर जोड्नुहुन्छ, होइन? अब त्योभन्दा अगाडि तपाईँले ब्यालेन्स सिटको फर्मेटमा एउटा एसेट्स हुन्छ, एउटा ल्याबिलिटिज हुन्छ। एसेट्समा पनि करेन्ट एसेट्स, त्यस पछाडि तपाईँको चाहिँ अर्को भनेको इन्भेस्टमेन्ट, त्यस पछाडि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स, र त्यस पछाडि अर्को भनेको चाहिँ फिक्टिसियस अथवा इन्टेन्जिबल एसेट्स। र ल्याबिलिटिजमा एउटा current liabilities, long term debts र अर्को भनेको सेयर क्यापिटल। यति कुरा याद गरिदिनु होला, बहुत सजिलो छ। र एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि दुई ठाउँमा जान्छ। र म तपाईँहरूलाई पर्सनल्ली के सजेस्ट गर्छु भन्दा यो इन्कम स्टेटमेन्ट गर्नु होला। इन्कम स्टेटमेन्ट बहुत सजिलो छ एनएफआरएस भन्दा है। सो तपाईँहरूलाई एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि दुई ठाउँमा जान्छ, एउटा भनेको इन्कम स्टेटमेन्टमा जान्छ, अर्को ब्यालेन्स सिटमा जान्छ। जस्तै हेर्नुहोस् त, डेप्रिसिएसन 10% भनेको छ। यो डेप्रिसिएसन कहाँ जान्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ। अर्को भनेको कहाँबाट घट्छ भनेको मतलब चाहिँ हामीले डेप्रिसिएसन अन बिल्डिङ भनेको छ, बिल्डिङबाट घटाएर राख्नु पऱ्यो, होइन, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्समा। अर्को provision for bad debts, bad debts कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। अब अर्को कहाँबाट घट्छ भन्दाखेरि डेप्टर्सबाट घटेर राख्छ, होइन। इन्ट्रेस्ट अन डिभेन्चर 4,000 दिएको छ। यो इन्ट्रेस्ट अन डिभेन्चर हामीलाई कहाँ दिएको छ? एडिसनलमा दिएको छ। एडिसनलमा दिएको इन्ट्रेस्ट अन डिभेन्चर के हो? पेएबल, तिर्न बाँकी, तर खर्च त खर्चै हो, होइन। यसलाई हामीले कहाँ लगेर राख्ने? यो 4,000 भनेको खर्च, अनि फेरि अर्को यहाँ 10% भनेको छ। अब यो 10% कति हुन्छ? 8,000 हुन्छ। 8,000मा 4,000 चाहिँ तिर्न बाँकी भनेपछि 4,000 तिरिसक्यो, होइन। 4,000 के गरिसक्यो? तिरिसक्यो। सो यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँ? टक्कसँगले घटाउनुहुन्छ, घटाएर लगेर राख्नुहुन्छ है। अब कमिसन रिसिभ इन एडभान्स भन्छ 1,000। सो यो केबाट घटाउनुहुन्छ? कमिसनबाट घटाउनुहुन्छ। अनि कमिसन रिसिभ इन एडभान्स भनेको ल्याबिलिटिज हो, ल्याबिलिटिजमा लगेर राख्नुहुन्छ, सकियो। अब जाउँ इन्कम स्टेटमेन्टको हामी सबैभन्दा सुरुमा बनाउँ। इन्कम स्टेटमेन्टको सुरुमा के हुन्छ? सेल्स हुन्छ 9,28,000, अनि less cost of goods sold। यसमा याद गर्ने ओपनिङ स्टक हुन्छ, पर्चेज हुन्छ, वेजेस हुन्छ, क्यारेज हुन्छ। अनि अर्को भनेको हामीलाई क्लोजिङ स्टक दिएको छ भने क्लोजिङ स्टक घटाउनुपर्छ। अहिले क्लोजिङ स्टक दिएको छैन। यो सबैलाई जोड्ने, जोडेर यता लगेर राख्ने, योबाट यो घटाउने, 3,01,000 आयो। यसलाई ग्रस प्रफिट भनिन्छ। ग्रस प्रफिट कसरी आउँछ? सेल्स माइनस सिओजिएस, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने। अब लेस अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिजभित्र मैले दुईवटा कुरा जान्छ भनेको छु। एउटा जान्छ के? Office and administrative, selling and distribution। अफिसभित्र एउटा स्यालेरी गयो, रेन्ट गयो। अब हामीलाई क्वेसनले दिएको त त्यति मात्रै चाहियो। एउटा स्यालेरी दिएको छ, अर्को भनेको रेन्ट दिएको छ। यहाँ पनि स्यालेरी, यहाँ पनि स्यालेरी भएछ है। यो चाहिँ रेन्ट बनाउनु ल, यो दुइटै स्यालेरी होइन, एउटा रेन्ट बनाउनु, एउटा स्यालेरी बनाउनु ल, ठिक छ। एउटा स्यालेरी एउटा रेन्ट बनाउनु होला। अब क्वेसनले त्यति मात्रै दिएको छ, 65,000 र 42,000, यो दुइटालाई जोड्दा 72,000 आयो, होइन। अनि डेप्रिसिएसन अन बिल्डिङ कति छ? जो तपाईँको कति दिएको छ डेप्रिसिएसन बिल्डिङ? हेर्नुहोस् त, डेप्रिसिएसन अन बिल्डिङ 7,20,000 दिएको छ। यसको 10% भनेको 72,000 भयो। 65,000, 42,000, 72,000 कहाँ गयो? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा गयो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको डिस्काउन्ट क्वेसनले दिएकै छ 4,000, अनि provision for bad debts 8,000 क्वेसनले दिएकै छ। यसलाई गर्ने, सबैलाई जोडिने, यो सबैलाई जोडेर लगेर यता राख्ने, यसलाई भनिन्छ के? टोटल अपरेटिङ एक्टिभिटिज अथवा एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस यो 3,01,000बाट 1,91,000 घटाउने, यो घटाउँदा इन्कम फ्रम अपरेसन आयो 1,10,000। अब यसमा एड अदर इन्कम गर्ने। अदर इन्कममा एउटा कमिसन दिएको छ, कमिसनमा कमिसन एडभान्स भनेर 1,000 एडिसनल इन्फर्मेसन दिएको छ। अब एडभान्स त जहिले पनि घट्छ, 10,000 कमिसन दिएको छ, 1,000 घटाउने, 9,000 मात्रै राख्ने। र फाइनेन्सियल एक्सपेन्सेसमा इन्ट्रेस्ट पेड भनेको छ, इन्ट्रेस्ट पेड अलरेडी 4,000 दिएकै छ पेड गरेको, अब तिर्न बाँकी 4,000 भनेपछि 8,000 घटाउनु पऱ्यो, होइन। 8,000 लगेर तपाईँले यहाँनिर राख्नुहुन्छ। सो अब यहाँ के गर्नुहुन्छ? नेट प्रफिट बिफोर ट्याक्स आयो। यो गर्दाखेरि कति आयो नेट प्रफिट बिफोर ट्याक्स? 1,10,000 आयो। अब ट्याक्सको केही पनि दिएको छैन, 1,10,000 आयो है। यो सबै गर्दा 1,10,000 आउँछ। अब ट्याक्सको पर्सेन्टेज दिएको हुँदैन, अहिले दिएको छैन, क्वेसनले दिन पनि सक्छ नदिन पनि सक्छ, दिएन भने छोडिदिने, दियो भने राख्ने। र पर्सेन्टेज दियो भने जहिले पनि नेट प्रफिट बिफोर ट्याक्सबाट गर्ने। ओके, यति काम कुरो गरिसकेपछि सकियो। अब जान्छौँ हामी ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको सबैभन्दा सुरुमा एसेट्स बनाऊँ। एसेट्समा हामी के गरौँ? Current assets. Current assets भनेको डेप्टर्स क्वेसनले दिएको छ, यसमा provision for bad debts 8,000, यो घटाउँ 72,000 भयो। क्यास दिएको छ 5,000, होइन। इन्भेस्टमेन्ट क्वेसनले दिएको छैन, छोडिदिउँ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स भनेको यो फिक्स्ड एसेट्सहरू, बिल्डिङ मात्रै दिएको छ 7,20,000। यसमा डेप्रिसिएसन घटाउँ 72,000, यो घटाउँदाखेरि 6,48,000 आयो।
इन्टेन्जिबल एसेट्स केही पनि दिएको छैन। इन्टेन्जिबल एसेट्समा गुडविलहरू, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, सफ्टवेयरहरू यस्तो केही पनि दिएको छैन, छोडिदिउँ। फिक्टिटियस एसेट्स पनि दिएको छैन, जस्तो प्रिलिमिनरी एक्सपेन्सेसहरू, ब्रोकेज कमिसनहरू, अन्डर राइटिङ कमिसन यस्तो केही पनि छैन, छोडिदिउँ है। अब सबैलाई जोडौँ, 79,000, 6,48,000 गर्दाखेरि 7,25,000 आयो। यो के भयो भन्दाखेरि हाम्रो के हो? टोटल एसेट्स भयो 7,25,000। ओके, अब ल्याबिलिटिजमा जाउँ हामी। ल्याबिलिटिज एन्ड इक्विटी भनौँ। त्यस पछाडि सबैभन्दा सुरुमा करेन्ट ल्याबिलिटिज। करेन्ट ल्याबिलिटिज भनेको विथिन 1 इयरभित्रमा पे गरिसक्नुपर्ने creditors, bills payable, account payable, outstanding expenses, commission एडभान्सहरू यस्ता कुराहरू है। सो क्रेडिटर्स 54,000 दिएको छ। इन्ट्रेस्ट अन डिभेन्चर क्वेसनले 8,000 भन्छ। 8,000 कसरी भयो भन्दा यहाँ हेर्नु है, 8,000 कसरी भयो भन्दाखेरि 4,000 तिर्न बाँकी भनेर दिएको छ यहाँनिर। अनि यो 10%, 80,000को 10% भनेको त 8,000 हो। 4,000 तिरो, 4,000 तिर्न बाँकी भनेपछि दुईवटालाई जोडेर 8,000 भयो होइन, त्यही 8,000 हामीले राखेको है यहाँनिर। अनि अर्को कमिसन रिसिभ इन एडभान्स भनेको 1,000 क्वेसनले दिएको छ। बिल्स पेएबल 72,000, सबैलाई जोड्नुहोस्, जोड्दा 1,35,000 आयो। अर्को लङ टर्म डेप्ट 10% डिभेन्चर 80,000 दिएको छ। इक्विटी सेयर क्यापिटल भनेर सेयर क्यापिटल क्वेसनले दिएको छ कति? 4 लाख दिएको छ। यसमा हामीले अघि भर्खर निकालेको यो प्रफिट जोड्न पर्यो 1,10,000। यो जोड्दाखेरि कति आयो? 5,10,000। अब सबैलाई जोड्ने, सबैलाई जोड्दा total equity capital and liabilities आउँछ, A plus B plus C। A भनेको करेन्ट ल्याबिलिटिज, बी भनेको के हो? लङ टर्म डेप्ट, सी भनेको इक्विटी क्यापिटल भयो। सबैलाई जोड्दाखेरि 7,25,000 आयो। अब कहिलेकाहीँ तपाईँहरूले गर्दाखेरि नआउन सक्छ क्या, आएन भने के गर्ने? अलिकति चोर बुद्धि लगाइदिने। एसेट्स बिग्रिँदैन, एसेट्सको 7,25,000 आएको छ भनेपछि ल्याबिलिटिज पनि के आउनु पऱ्यो? बराबरी आउनु पऱ्यो। एसेट्समा जति आएको छ त्यति राखिदिनुहोस्, ट्याक्कै एन्सर मिलिहाल्छ, केही गर्नै पर्दैन है त। अर्को छ हामीसँग क्वेसन नम्बर 21मा। क्वेसन नम्बर 21मा क्यास फ्लो स्टेटमेन्ट सोध्छ। क्यास फ्लो स्टेटमेन्ट तपाईँहरूलाई 80% चान्स डाइरेक्ट मेथडबाट सोध्छ भने 20% चान्स कहिलेकाहीँ इन्डाइरेक्टबाट सोध्छ। तर रेगुलरमा जहिले पनि तपाईँहरूलाई सोध्ने भनेको चाहिँ क्यास फ्लो स्टेटमेन्ट डाइरेक्टबाटै सोध्छ, त्यही भएर टेन्सन गर्नु परेन है। सो हामीले दुईवटा इयरको दिएको हुन्छ। दुईवटा इयरको दिएको भनेको चाहिँ किन भन्दाखेरि कम्पेरिजन गर्नको लागि। दुईवटा इयरको दिएको भनेको चाहिँ तपाईँलाई के गर्न? कम्पेरिजन गर्नको लागि। जस्तो सेयर क्यापिटल 2075 भनेको प्रिभियस, 2076 भनेको करेन्ट इयर। 75मा 6 लाख थियो भने 76मा 8 लाख भयो, 2 लाखले बढ्यो। यसलाई के भन्छ? इन्क्रिज भन्छ होइन। अब हामीले रिलेसनसिप थाहा पाउन जरुरी छ है। फेरि एसेटसँग नेगेटिभ रिलेसनसिप हुन्छ, एसेट्स बढ्यो भने क्यास घट्छ, एसेट्स घट्यो भने क्यास बढ्छ। र ल्याबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ, भनेको जहिले पनि ल्याबिलिटिज बढ्यो भने क्यास बढ्छ, ल्याबिलिटिज घट्यो भने क्यास घट्छ। हामीसँग तिनवटा एक्टिभिटिज हुन्छन्। पहिलो एक्टिभिटिज भनेको के हो? पहिलो एक्टिभिटिज भनेको तपाईँसँग अपरेटिङ एक्टिभिटिज भनेको डे टु डे अपरेसनसँग, जस्तो करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटिज होइन, एक्सपेन्सेसहरू, इन्कमहरू। अनि इन्भेस्टिङभित्र दुईवटा मात्रै हेडिङ, इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्स। फाइनेन्सिङमा सेयर क्यापिटल, डेभिडेन्ट होइन, त्यस पछाडि अर्को सेयर प्रिमियमहरू, लङ टर्म डेप्ट, यति कुरा याद गर्ने ल। अब जाउँ एडिसनलमा। सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ, पर्चेज अफ फिक्स्ड एसेट्स दिएको छ, सेल्स अफ फिक्स्ड एसेट्स दिएको छ, डिभिडेन्ड डिस्ट्रिब्युसन दिएको छ। अनि रिक्वायर्डमा हामीलाई cash flow from direct method भनेको छ। यसको सल्युसनमा जाउँ। हामीलाई सबैभन्दा सुरुमा के गर्नु छ? अपरेटिङ एक्टिभिटिज निकाल्नु छ। अपरेटिङ एक्टिभिटिजको पहिलो heading cash collection from debtors। यसमा सेल्स क्वेसनले दिन्छ 6,80,000 छ। अब इन्क्रिज इन सन्ड्री डेप्टर्स कसरी थाहा पाउने? यहाँ क्वेसनले सन्ड्री डेप्टर्स दिएको छ। सुरुमा 75मा 2 लाख थियो, 76मा जाँदा 2,50,000 भयो। अब यो त बढेको 50,000ले। अब एसेट्स बढ्यो भने क्यास घट्छ, त्यही भएर माइनस राखेको। योबाट घट्ने, बढाउने, जोड्ने, घटाउने, के गर्ने, यता राख्ने 6,30,000 भयो। अब क्यास पेड टु सप्लायर, यसमा कस्ट अफ गुड्स सोल्ड क्वेसनले 100% दिन्छ, 4,20,000 माइनसमा हुन्छ। अनि इन्क्रिज इन सन्ड्री क्रेडिटर्स भनेको त प्लसमा लेख्नु पऱ्यो, किन? ल्याबिलिटीसँग पोजिटिभ रिलेसनसिप हुन्छ। र इन्क्रिज इन इन्भेन्टरी, इन्भेन्टरी भनेको त एसेट्स हो, एसेट्ससँग नेगेटिभ रिलेसनसिप, त्यही भएर घटाउनु पऱ्यो। यो गर्दा 3,50,000 आयो। अब क्यास पेड टु सप्लायर है, क्यास पेड टु सप्लायर गर्नु पऱ्यो। क्यास पेड टु सप्लायरमा के गर्नुहुन्छ तपाईँले भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस राख्नुहुन्छ, क्वेसनले दिएको छ। इन्क्रिज इन पेएबल एक्सपेन्सेस, यो चाहिँ तपाईँले ब्यालेन्स सिटमा दिएको हुन्छ, यहाँ हेर्नु होला है। इन्क्रिज इन पेएबल एक्सपेन्सेस 50,000देखि 1 लाख भयो, 50,000 बढ्यो, यो लायबिलिटिज हो, त्यही भएर हामीले प्लसमा लेख्यौँ। यो गर्दा 1 लाख आयो। अब क्यास पेड टु ट्याक्स पनि छैन, क्यास पेड टु इन्ट्रेस्ट पनि छैन, त्यही भएर केही गर्न परेन। यो सबैलाई जोड्ने घटाउने भनेको 6,30,000बाट 3,50,000 अनि 1 लाख गर्ने। यो गर्दाखेरि net cash flow from operating activities कति आयो? 1,80,000 आयो। अब यसमा इन्भेस्टिङ एक्टिभिटिजमा क्वेसनले दिन्छ यहाँनिर एउटा के दिएको छ? पर्चेज अफ फिक्स्ड एसेट्स दिएको छ र सेल्स अफ फिक्स्ड एसेट्स।
र माथि पनि फिक्स्ड एसेट्स, एडिसनलमा पनि फिक्स्ड एसेट्स दिएको छ भने एडिसनलमा दिएको एसेट्सलाई कन्सिडर गर्ने, माथिको छोडिदिने। र माथि पनि सेम हेडिङ छ, तल पनि सेम हेडिङ छ भने तलको मात्रै कन्सिडर गर्ने, माथि र तल डिफ्रेन्ट डिफ्रेन्ट हेडिङ छ भने दुइटै राख्ने, ठिक छ। अब यहाँ फिक्स्ड एसेट्स भनेर दिएको छ, अनि यहाँ इन्भेस्टमेन्ट पनि छ भने इन्भेस्टमेन्टलाई चाहिँ राख्ने है त। अहिले सोल्ड अफ फिक्स्ड एसेट 5,000 अनि पर्चेज अफ फिक्स्ड एसेट्स भनेर दिएको छ 3,50,000। अब यो गर्दाखेरि net cash flow from investing activities 3 lakh आयो माइनसमा। फाइनेन्सिङ एक्टिभिटिजमा क्वेसनले इस्युड अफ सेयर क्यापिटल दिएको छ, फाइनेन्ससँग रिलेटेडहरू 6 लाखदेखि 8 लाख भएको छ, 2 लाखले बढेको छ, त्यही भएर यो हामीले 2 लाख प्लसमा लेखेको है। अर्को रिडिम्सन अफ डिभेन्चर भनेको डिभेन्चर घटेको छ, हेर्नुहोस् त 10% डिभेन्चर चाहिँ 2 लाखबाट 1 लाख भएको छ। घट्नु भनेको डिक्रिज लेखे पनि हुन्छ, फिर्ता गर्नु लेखे पनि हुन्छ, जसलाई हामीले रिडिम्सन अफ डिभेन्चर भन्छौँ, माइनसमा लेख्छौँ। डिभेन्चर घट्नेको त ल्याबिलिटिज हो, ल्याबिलिटिज घट्यो भने क्यास पनि घट्छ। डिभिडेन्ड पेड क्वेसनले दिएको छ है, डिभिडेन्ड पेड 60,000 दिएको छ। डिभिडेन्ड डिस्ट्रिब्युसन र पेड भनेको एउटै हो। अब पेड गर्दा त पैसा जान्छ, त्यही भएर माइनसमा राख्नु पऱ्यो है। अब net cash flow from financing activities कति आयो, 40,000 आयो। Net change in cash flow निकाल्ने A plus B plus C. A भनेको के, अपरेटिङ एक्टिभिटिज 1,80,000 माइनस 3 लाख अनि फेरि प्लस 40,000 गर्दा माइनस 80,000 आयो। अब यसमा add opening cash balance, use always last year cash or bank balance. जहिले पनि हामीले लास्ट इयरको क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेको 1,20,000 जोड्ने र यो 40,000 बराबरी आउनु पऱ्यो। अब याद गर्ने है, 2075को क्यास ब्यालेन्स जोड्ने र 2076को क्यास ब्यालेन्ससँग बराबरी आउनु पऱ्यो। अनि त्यो बराबरी आयो भने एन्सर मिल्यो, बराबरी आएन भने एन्सर मिस्टेक छ। अब हाम्रो 1,20,000 दिएको छ र क्लोजिङ क्यास इक्विभ्यालेन्स, अब क्लोजिङ क्यास ब्यालेन्स कति आयो, 4 लाख आयो, 40,000 आयो। यो 40,000 र यो 40,000 बराबरी आउनु, अहिले हाम्रो बराबरी आएको छ, मिलेको छ। यसरी गर्ने, यो क्वेसन प्र्याक्टिस गर्नु भने इनफ नै हुन्छ, यहाँभन्दा गाह्रो सोध्दैन, यति चाहिँ प्र्याक्टिस गरिदिउँ। र लास्ट क्वेसन हाम्रो 22मा production cost information are under भन्दैछ। र मेटेरियल दिएको छ 3,60,000। तपाईँहरूलाई धेरै जसो कस्ट सिट सोध्छ है, तपाईँहरूलाई धेरै जसो कस्ट सिट सोध्छ, कस्ट सिट र टेन्डर सिट पनि सोधिदिन सक्छ। कस्ट सिट र टेन्डर सिट सोध्यो भने इन्फर्मेसन कम हुन्छ, कस्ट सिट मात्रै सोध्यो भने अलिकति इन्फर्मेसन धेरै हुन्छ। र मेटेरियल पर्चेस 3,60,000, डाइरेक्ट वेजेस 1,80,000, 84,000, क्यारिज एन्ड पर्चेज भनेको छ 16,000, इन्डाइरेक्ट मेटेरियल दिएको छ 26,000, factory expenses 1,20,000, selling and distribution expenses 10,000, opening raw material दिएको छ 24,000, ओपनिङ फिनिस गुड्स दिएको छ 100 units and closing raw material दिएको छ 10,000 होइन 20,000, प्रोडक्सन युनिट दिएको छ 10,000, सेल्स युनिट दिएको छ 10,000 अनि प्रोफिट दिएको छ 10% अफ कस्ट। हामीले के के निकाल भन्दैछ, र मेटेरियल कन्जम निकाल भन्दैछ, प्राइम कस्ट निकाल भन्दैछ, factory cost, cost of production, cost of goods sold र कस्ट अफ सेल्स र अर्को भनेको टोटल सेल्स एमाउन्ट निकाल भन्दैछ। यो एफ नम्बरको चाहिँ टोटल कस्ट है, कस्ट अफ सेल्स भएछ, टोटल कस्ट हो, अनि टोटल सेल्स एमाउन्ट निकाल भन्दैछ। भनेपछि सबैभन्दा सुरुमा opening stock of raw material add purchase गर्ने, लेस क्लोजिङ स्टक गर्ने, जति आउँछ त्यसलाई भनिन्छ र मेटेरियल कन्जम। 3,60,000 आयो। यसमा डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस जोड्ने, यो क्यारिज एन्ड पर्चेजलाई माथि पर्चेजमा जोड्दा पनि हुन्थ्यो, सबैलाई जोड्ने, जोडेर आएकोलाई के भनिन्छ, प्राइम कस्ट भनिन्छ। यसमा फ्याक्ट्री ओभरहेड जोड्ने, फ्याक्ट्री ओभरहेड भनेको डाइरेक्ट जति सबैलाई कहाँ राख्ने, प्राइम कस्टमा राख्ने, इन्डाइरेक्ट जति सबैलाई फ्याक्ट्री ओभरहेडमा राख्ने है। अब क्वेसनले अहिले हामीलाई फ्याक्ट्री ओभरहेडमा के के दिएको छ, इन्डाइरेक्ट वेजेस दिएको छ, इन्डाइरेक्ट मेटेरियल दिएको छ, अदर फ्याक्ट्री एक्सपेन्सेस दिएको छ, सबैलाई जोड्नुहोस्। यो जोडेर आएकोलाई के भनिन्छ, फ्याक्ट्री एक्सपेन्सेस इन्कर्ड अथवा फ्याक्ट्री कस्ट इन्कर्ड भन्छ। 8 लाख आयो। अब यसमा ओपनिङ स्टक अफ डब्लुआइपी र less closing stock of WIP, opening जहिले पनि एड हुन्छ, क्लोजिङ जहिले पनि लेस हुन्छ। र कहिलेकाहीँ सेल्स अफ स्क्रैप दिन सक्छ, सेल्स अफ स्क्रैप दियो भने पनि घटाउने, अहिले दिएको छैन। अब फ्याक्ट्री कस्ट कति आयो, 8 लाख आयो। फ्याक्ट्री कस्ट र वर्क कस्ट भन्नु एउटै हो। अब हामीले निकाल्नु छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ, क्वेसनले दिएको छैन, दियो भने अफिसमा लाग्ने खर्च जस्तो स्यालेरी होइन, त्यसै गरी बिल्स पेबलहरू, इलेक्ट्रिकल्सहरू, त्यस पछाडि तपाईँको चाहिँ इन्सुरेन्सहरू, रेन्टहरू, यस्ता कुराहरू चाहिँ हाम्रो कहाँ जान्छन्, फ्याक्ट्रीमा जान्छन्। यसलाई भनिन्छ कस्ट अफ प्रोडक्सन, फ्याक्ट्री जोडेर आएको 8 लाख। अब हामीलाई के गर्नु छ भन्दाखेरि यहाँनिर add opening stock of finish goods र less closing stock of finish goods. अब ओपनिङ स्टक क्वेसनले दिएको छ, यहाँ हेर्नुहोस् ओपनिङ स्टक कति दिएको छ, फिनिस गुड्सको 1000 युनिट दिएको छ, तर क्लोजिङ स्टक दिएको छैन, हामीलाई त निकाल्नु छ। त्यही भएर क्लोजिङ स्टकको फर्मुला लाउनुहोस्। क्लोजिङ स्टकको फर्मुला के, opening plus purchase minus production, ठिक छ, opening plus production minus sales है। अब क्वेसनले closing stock equal to 1000 opening, 10,000 के दिएको छ, 10,000 प्रोडक्सन दिएको छ, 10,000 सेल्स दिएको छ। यो गर्दा 1,000 युनिट आयो। अब कस्ट पर युनिट निकाल्नु पऱ्यो, रेट पनि दिएको छैन। रेट निकाल्ने फर्मुला हाम्रो के हो? कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन युनिटले डिभाइड गर्ने, 8 लाख डिभाइड बाई 10,000 गर्दाखेरि हामीलाई कति आयो? कस्ट अफ प्रोडक्सन भनेको हामीले निकालेको यहाँको 8 लाख, यहाँ हेर्नु होला यो 8 लाख, ठिक छ। अब प्रोडक्सन युनिट क्वेसनले दिएकै छ यहाँनिर, सेल्स पनि 10,000 दिएको छ, प्रोडक्सन युनिट भनेर क्वेसनले दिएको छ 10,000, त्यही राखेको मैले। यो गर्दा रुपिज 80 आयो। अब 1000 इन्टु 80 8 लाख, 1000 इन्टु 80 गर्दा 8 लाख आयो, कति आयो? 80,000 आयो। अब दुइटै बराबरी छ, त्यही भएर जेरो आयो है, जोडिएन यहाँ, ठिक छ। यो गर्दा के आउँछ? कस्ट अफ गुड्स आयो, कति आयो? 8 लाख आयो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति दिएको छ क्वेसनले? यहाँ हेर्नुहोस्, सेलिङ एन्ड डिस्ट्रिब्युसन क्वेसनले दिएको छ 10,000 है, क्वेसनले आफैले दिएको छ 10,000, त्यही भएर यही 10,000लाई लगेर राखिदिनुहोस्। यो गर्दाखेरि टोटल कस्ट कति आयो? 8,10,000 आयो। अब यसमा 8 प्रफिट भनेको छ, profit 10% of total cost भनेको छ। टोटल कस्टबाट निकाल भन्यो भने के हो formula? TC into profit percent divide by 100। यदि हामीलाई अन सेल्सबाट निकाल भन्यो भने चाहिँ के हुन्थ्यो? TC into profit percent divide by 100 minus profit percent हुन्थ्यो होइन। त्यही भएर हामीले 10% of total cost TC into profit percent divide by 100 भनेको 8,10,000 भनेको हाम्रो के हो? टिसी हो, into 10% profit percent divide by 100 गर्दा 81,000 चाहिँ प्रफिट एमाउन्ट आयो। र सेल्स प्राइस कति आयो? 8,98,000। टोटल कस्टमा प्रफिट जोडेर सेल्स प्राइस आउँछ। कहिलेकाहीँ तपाईँहरूलाई टेन्डर सिट पनि सोध्छ। टेन्डर सिट सोध्यो भने सुरुमा कस्ट सिट गर्ने, अनि वर्किङ नोट गर्ने, अनि त्यस पछाडि के गर्नुपर्छ? वर्किङ नोट गरिसके पछाडि अनि त्यसको चाहिँ तपाईँले सेलिङ प्राइसहरू निकाल्ने होइन, तिनवटा ओभरहेडको चाहिँ पर्सेन्टेज निकाल्ने, जस्तो फ्याक्ट्री ओभरहेडको, अफिस ओभरहेडको र सेलिङ ओभरहेडको, ठिक छ। सबै कुराहरू क्वेसन्सले दिएकै हुन्छ, केही पनि गाह्रो छैन। सो होप सो तपाईँहरूले यति पढिसके पछाडि मजाले तपाईँहरूले पास गर्न सकिहाल्नुहुन्छ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नछुटाउनु होला, किनभने यो भिडियोमा तपाईँले क्लास 12 को अकाउन्टको लिटरली आजसम्म क्लासेस नै टेक्नु भएको छैन भने पनि यो भिडियोलाई तपाईँले सुरुदेखि फेरि एकचोटि हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ, गाह्रो केही पनि छैन। तपाईँको सिलेबसमा भएको यति हो, क्वेसन्स पनि यसरी सोध्छ, सल्युसन पनि यसै गरी गर्ने, यहाँभन्दा बाहिरबाट केही पनि सोध्दैन। यस्तै प्रकृतिको क्वेसन्सहरू, एमाउन्ट मात्रै फरक आउँछ है। सो अझै पनि हामीलाई फलो गर्नुभएको छैन फेसबुकमा नगेन्द्र धिमाल, टिकटकमा एनडी गुरु र युट्युबमा एनडी गुरु र सब्सक्राइब गर्नुहोला। र यो नोट्स चाहिन्छ भने वेबसाइट nagendradhimal.com.np र अनलाइन क्लासको लागि हामीलाई 9745862965 मा तपाईँले कल गर्न सक्नुहुन्छ। इफ तपाईँलाई इक्जाममा पर्सनल गाइडेन्स चाहिएको छ भने पनि हामीलाई 9745862965 मा कल गर्न सक्नुहुन्छ। सो मजाले एक्जामको प्रिपेरेसन गर्नुहोस्, तपाईँहरूको एक्जाम आइसक्यो है। त्यो भएको कारणले गर्दाखेरि केही टेन्सन लिनु पर्दैन, ह्याम्पर लिने होइन, स्ट्रेस लिने होइन। यो भिडियोलाई एकचोटि मात्र होइन 50 चोटिसम्म हेर्नुहोस्, तपाईँले मात्र होइन तपाईँको साथीलाई पनि सेयर गर्नुहोस्। And don't forget to subscribe our channel for another latest one shot videos upcoming subjects है। अब हामीले अरू सब्जेक्ट्सहरूको बारेमा पनि हामीले अपकमिङ भिडियोजमा वान सट लिएर आउनेछौँ, त्यसको लागि पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नछुटाउनुहोला। So wish you all the best, all of you, for your final examination.